नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद रामहरि खतिवडासँग कुराकानी गर्दैछौँ। झन्डै 1.5 महिनादेखि कुलिङ अफ पिरियडमाथिको बहस चर्चा अझै कुल भएको छैन, अर्थात् सेलाएको छैन। राज्य व्यवस्था समितिबाट पारित मस्यौदा प्रतिनिधि सभाले पनि बहुमतले पारित गर्यो, तर अर्को दिन कुलिङ अफ पिरियड राखिएको 2 वर्ष गायब भएपछि यसले चर्चा पायो। त्यसमा संसदीय छानबिन समिति बन्यो। समितिले राज्य व्यवस्था समितिका सभापति र कर्मचारीलाई नैतिक रूपमा जिम्मेवार देखायो। कर्मचारीले उन्मुक्ति दियो, तर सभापतिले राजीनामा दिनु पर्यो। आजको अङ्कमा हामी राज्य व्यवस्था तथा सुशासन समितिका पूर्व सभापति रामहरि खतिवडासँग कुलिङ अफ पिरियड लगायतका अन्य समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद। तपाईँले अलिक पहिले नै मलाई आमन्त्रण गर्नुभएको थियो, मलाई आउने पनि इच्छा थियो, विभिन्न परिस्थितिले मिलेन, आज पनि ढिला भयो। पानी पार्लियामेन्ट सकिने 6 बजे हिँडेको, आज यस्तो जाम थियो, यस्तो जाम भयो, एक ठाउँ पुगौँ भन्यो त्यो ठाउँ पनि पुग्न सकिनँ, तपाईँकोमा ढिला आएँ। सर्वप्रथम तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद। अब यो हामीले प्रसङ्ग त त्यहीँबाट सुरुवात गऱ्यौँ, जुन प्रसङ्गले यहाँले सभापतिबाट राजीनामै दिनु पर्यो। यो जुन कुलिङ अफ पिरियडको कुरा चाहिँ अझै पनि कुल भएको छैन।
गुणराजजी, म संसदमा दोस्रो पटक प्रतिनिधित्व गरिरहेको छु। 2070मा 69मा जितेर आइसकेपछि पनि म लेखा समितिमा थिएँ। यस्तो एउटा ठुलो केसै त्यतिखेर लेखा समितिमा आइपऱ्यो। त्यो के थियो भने एनसेल सम्बन्धी केस थियो। त्यसले चाहिँ पैसा तिरेन, राज्यलाई तिर्नुपर्ने रकम नतिरिसकेपछि हामी सबैले भयौँ यसलाई चाहिँ अब 4G दिनु भएन भनेर हामीले निर्णय गऱ्यौँ। 4G दिने निर्णय गरिसकेपछि, नदिने निर्णय गरिसकेपछि सबैतिरबाट यस्तो प्रेसर भयो। म पुरानो प्रसङ्गमा आउँदैछु। प्रेसर भयो, होइन त्यो कसैले दिनुपर्छ कसैले दिनु हुँदैन, ल 4G नदिउँ, यसले राज्यलाई तिर्नुपर्ने कर भुक्तानी तिरेन भने के हुन्छ भनेर हामीले लेखा समितिबाट निर्णय गऱ्यौँ। मै त्यसमा अग्रसर थिएँ। निर्णय गरिसकेपछि एकै दिन, त्यो निर्णय गरेको दिन 9 अरब 96 करोड रुपियाँ एकै दिन तिर्यो। त्यसपछि राज्यलाई पछि 60-70 अरब पैसा आयो। त्यतिखेर एकजना अर्थमन्त्री र एकजना सञ्चार मन्त्रीले मलाई के भन्नुभयो भने, दुइटै पछि 74मा चुनाव जित्नुभयो, मलाई के भन्नुभयो भने, होइन ए रामहरिजी, यो धेरै लडाको नगरौँ। त्यतिखेर अदालतमा गोला प्रथाको चलन थिएन। अदालतमा जान्छ 1-1.5 अरब रुपियाँ त्यहाँ खर्च गर्छ, अनि तपाईँको चुनाव क्षेत्रमा तपाईँलाई हराउन अलिअलि खर्च गर्छ र 1-1.5 अरब गर्छ, तपाईँ पनि हार्ने, उसले पनि पैसा नतिर्ने, अनि त्यो भयो भने के हुन्छ, यसमा धेरै लडाको नगर्नुहोस् भन्नुभयो। तर हामीले 4G त्यसलाई नदिने निर्णय गरेपछि पैसा तिर्यो। 74मा उहाँहरू दुवैजनाले चुनाव जित्नुभयो। म नाउँ लिन चाहन्न मन्त्रीहरू, अहिले पनि एकजना मन्त्री नै हुनुहुन्छ, एकजना अहिले हुनुहुन्न। अनि त्यसपछिबाट मैले 74मा चुनाव हारेँ। त्यसमा मलाई केही पिर थिएन। लेखा समितिमा जस्ता हामीले चर्चित फुटबल काण्ड, 72-78 करोडको घोटाला काण्ड पनि हेरेका थियौँ। त्यसले गर्दा काहीँ काहीँ झगडा पनि भयो पार्लियामेन्टमा, तपाईँहरूले थाहा पाउनुभयो होला। एउटा माइला कन्स्ट्रक्सन भन्ने कन्स्ट्रक्सन जम्मा गरिएको छ, त्यसलाई टेन्डर दिएको छ। 75 जिल्ला थिए त्यतिखेर, हेरेको 75 जिल्लाभरि त्यो माइला कन्स्ट्रक्सन भन्ने कहीँ दर्तै छैन, त्यसरी बदमासी भएको पाइयो। त्यस्तो त्यस्तो हामीले खेपेर आयौँ। यो यसचोटि त्यस्तै निजामती विधेयकको बारेमा हामीले छलफल प्रारम्भ गऱ्यौँ। यो विधेयक संविधान जारी भएपछि पहिलेबाटै आउनुपर्ने विधेयक थियो। पहिलेबाट संसदमा समितिले पारित गरेर संसदबाट फिर्ता आयो, यो 76 सालमै फिर्ता आयो, अघिल्लै सरकारका पालामा। म राज्य व्यवस्थाको सभापति भइसकेपछि हामीले दुई तिनवटा महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ। मलाई गर्व पनि लागेको छ, छोटो समयमा हामीले के गर्यौँ, नागरिकता विधेयक पारित गऱ्यौँ आमाका नाउँबाट, त्यो केही दिनमा हुन्छ, आज प्रधानमन्त्री बोल्दा पनि भन्नुभयो। भ्रष्टाचार सम्बन्धी विधेयक पारित गऱ्यौँ। संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अहिले त्यो राष्ट्रपतिबाट फेरि केही कुराहरू सच्याउन आएको छ। त्यो मात्र होइन, अध्ययन अनुगमन एउटा विधेयक पास गऱ्यौँ। धेरै महत्त्वपूर्ण विधेयकहरू पास गऱ्यौँ। त्यो सँगसँगै कहिलेकाहीँ हेर्नुहोस्, दशौँ वर्षसम्म फास्ट ट्र्याकका कामहरू रोकिएका थिए, रुख काट्न पाइन भनेर सेनाले ल्याएर हामीले त्यो निराकरण गऱ्यौँ। कुनै बेला एयरपोर्टमा प्रहरी र निजामतीबीच कुटाकुट भएको थियो, यही भिजिट भिसा प्रकरणमा नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, ल्याएर त्यसलाई सहजीकरण गरेर हामीले एउटा बाटो निकाल्यौँ। पछिबाट फेरि अरू गृहमन्त्री भए, के के भयो, आज कहाँ पुग्यो तपाईँहरूले देखिरहनु भएको छ। जाजरकोटमा भूकम्प जाँदा हामीले तत्काल के गर्नुपर्छ भनेर आफै राज्य व्यवस्था समिति सरकारी खर्चमा नगरेर हामीले त्यहाँ गएर राहत वितरण गर्ने र के गर्नुपर्छ सरकारले भन्ने निर्णय गरेर आयौँ। त्यो सँगसँगै विधेयक अगाडि बढायौँ। विधेयक अगाडि बढाउँदा सुरुकै दिन यसलाई अलिकति ठेस लागेको थियो। पहिलो छलफल गर्ने दिन सामान्य प्रशासन मन्त्री बझाङबाट जितेको एकजना मान्य सदस्य हुनुहुन्छ नेकपा यासको, उहाँ हुनुहुन्थ्यो। बिहान एउटा मिटिङ राखौँ भन्नुभयो, हुन्छ भने मैले मिटिङ राख्यौँ। अनि बिहान त समितिमा त्यतिखेर खाना खुवाउने खाजा खुवाउने व्यवस्था थिएन। हामीले अरू समितिमा गइरहेका छौँ, खाजासाजा खुवाउनु पऱ्यो भन्नुभयो। हुन्छ मन्त्रीजीले मन्त्रालयले खुवाउँछ भने ओके भन्यो। नभन्दै त्यस दिन एनजिओलाई प्रवेश गराइएछ, त्यहाँ ठुलो लफडा भयो, थाहा पाइहाल्नुभयो त्यो। त्यसपछि अलि दिन रोकियो। त्यसपछि फेरि यसलाई त्यो चाहिँ मन्त्रीले जिम्मा लिनुभएको थियो है त्यतिखेर, सामान्य प्रशासन मन्त्रीजीले। अनिखेर त्यो अब त्यति कुरा भन्यौँ हामीले, त्यो रोकियो। त्यसपछि यो विधेयक त नलै हुँदैन भने हामीले छलफल प्रारम्भ गऱ्यौँ। छलफल 1 देखि 10 तप्पासम्म हामीले अगाडि गऱ्यौँ। यो हामी चाहिँ 81मै सक्छौँ भन्ने हामीलाई थाहा थियो, गर्छौँ भन्ने थियो। 80मा आएर विधेयक आएको थियो, 81मा जसरी पनि सक्छौँ भन्यौँ हामीले। भदौदेखि यसलाई सुरुवात गऱ्यौँ। निजामती डेको अघिल्लो दिन सुरुवात भदौ 20 गतेबाट 19 गतेबाट सुरु गऱ्यौँ। असाध्यै ठुलो विधेयक 153 73जना मान्य सदस्यले संशोधन प्रस्ताव, 1583वटा संशोधन प्रस्ताव, यत्रै किताब 1583वटा संशोधन प्रस्ताव थियो। उपसमिति गठन गऱ्यौँ। झन्डै यसमा हामीले 22 र झन्डै 50वटा जति मिटिङ हामीले राख्यौँ। विज्ञहरू बोलायौँ, लोकसेवा आयोगलाई बोलायौँ, पूर्व मुख्य सचिवहरूलाई बोलायौँ, त्यसपछिबाट सबै संवैधानिक आयोगका अध्यक्षहरूलाई बोलायौँ सबै, अनि महालेखालाई बोलायौँ, अख्तियार पनि आएको छ। त्यसपछि सबै त्यसै महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू आयोग सबै त्यसका अध्यक्षहरूलाई पनि बोलायौँ, जनसङ्ख्याका विशेषज्ञहरूलाई पनि बोलायौँ, तथ्याङ्क विभागलाई बोलायौँ, सबै तपाईँका पार्टीका प्रमुख सचेतकहरूलाई एकदम मेहनत साथ कति दिन त बिहान 8 बजेदेखि सबै साथीहरू राति 9 बजीसम्म बस्नुभयो र हामीले यसलाई राम्रै बनाउन खोज्यौँ। के गर्यौँ? भ्रष्टाचार गरेर प्रमाणित भएको मान्छेले पेन्सन पाउने उल्लेख थियो, त्यो गऱ्यौँ न, यो गम्भीर अपराधका मुद्दा यो गर्न पाइँदैन भन्यौँ। कुनै पनि निजामती कर्मचारी रिटायर भएपछि दोहोरो तेह्रो सुविधा लिने, जस्तै कोही मान्छे आयोगमा गयो, आयोगबाट तलब पनि लिएको छ, पेन्सन पनि लिएको छ, तलब भत्ता पनि लिएको छ, ज्येष्ठ नागरिक, यी सबै कुरा त्यो भयो भने बाँकी असुल वर्ष र गर्नेछ भनेर निर्णय गरायौँ। सबै समितिका साथीहरू काहीँ नगइकन पार्टीका कार्यक्रममा गयौँ न, जिल्ला गयौँ न, 6-7 महिना यहीँ बसेर हामीले गऱ्यौँ। उपसमितिले प्रतिवेदन ल्यायो, 1 महिना टाइम दिएको थियो, 1-2 दिन थपेर ल्यायो। मेहनत उहाँहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण मेहनत छ, सबैलाई धन्यवाद पनि दिएको छु। लास्टमा आएर दुईटा विषयमा कुरा मिलेन। लोकसेवाले निजामती कर्मचारीहरूलाई 58बाट 60 कसरी लाने, 2 वर्ष थप्ने चाहिँ थप्ने, तर कति समयमा थप्ने भन्दा कसैले एकैचोटि 2 वर्ष 60 पुर्याउँ भने, कसैले 1 वर्ष छ अहिले अर्को वर्ष छ 1 वर्ष गरेर गरौँ भने, लोकसेवाले पहिला एक एक वर्ष भन्यो, कसैले फेरि 6 महिना 1 वर्ष 6 महिना गऱ्यौँ भन्यो। नमिलेपछि हामी शीर्ष नेतृत्व गठबन्धनको पार्टीहरूको बालुवाटारमा बैठक पनि बस्यौँ। प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री हाम्रै समितिमा हुनुहुन्थ्यो रघुजी पन्त, यताबाट सम्मान्य हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, म गृहमन्त्री, हामी परराष्ट्र, हामी सबै बस्यौँ, एउटा सहमति गऱ्यौँ। कुलिङ अफ पिरियड राख्नुपर्छ। सुरुमा प्रधानमन्त्रीजी अलिकता पोजिटिभ हुनुहुन्न थियो, किन गर्ने जस्तो उहाँको धारणा थियो, उहाँ पनि सहमत हुनुभयो। हाम्रो आदरणीय शेरबहादुर देउवाले 1.5 वर्ष गरौँ न त भन्नुभयो पहिलेबाट, पछिबाट उहाँले एकदमै राख्नुपर्छ भनेर उहाँको अडान पनि थियो, सहमति गराइयो। आएर जेठ 2 गतेका दिन हामीले समितिबाट सर्वसम्मत रूपमा 3-3 जना 4-4 जना मन्त्री राख्यौँ। तर त्यतिखेर पनि एमालेको धारणा अलिक फरक थियो। कोही 2 वर्ष भनेर आउनुहुन्थ्यो, कोही 1.5 वर्ष भनेर आउनुहुन्थ्यो, कोही 1 वर्ष भनेर आउनुहुन्थ्यो। भौतिक पूर्वाधार मन्त्री आउनुभयो, 2 वर्ष गर्नुहोस् कतिवटा जी भन्नुहुन्छ। अनि तपाईँको अर्को मन्त्री आउनुहुन्छ रक्षा मन्त्री, 1.5 वर्ष गर्नुहोस् भन्नुहुन्छ। अर्को मन्त्री आउनुहुन्छ 1 वर्ष गर्नुहोस्, कोही हुँदै हुँदैन भन्ने पक्षमा पनि हुनुहुन्थ्यो। हाम्रो सहमति भइसकेपछि हामी एउटा कुरामा सहमति भयौँ, 2 वर्ष कुलिङ पिरियड राख्ने, लोकसेवाले भने जसरी नराख्ने, 60 चाहिँ यो वर्ष आर्थिक वर्ष 1 वर्ष थप्ने अनि अर्को आर्थिक वर्ष 1 वर्ष थप्ने र त्यसरी लाने भन्ने सहमति भएर पारित गऱ्यौँ। कुनै पनि विधेयकमा नयाँ दफा थपिसकेपछि त्योसँग रिलेटेड कहाँ कमा, फुल स्टप, तर र पनि अथवा त्योसँग बाजिएका दफा छन् भने त्यसलाई मेहनतम रूपमा हेर्ने काम राजनीतिक नेतृत्वको हुँदैन। म तपाईँलाई अनुरोध गरेँ, फेरि नेतृत्वको हुँदैन, राजनीतिज्ञको हुँदैन। त्यहाँ कानुन मन्त्रालय हुन्छ, प्रधानमन्त्री कार्यालयको, मन्त्री परिषद कार्यालयको सचिव हुन्छ, प्रधानमन्त्री कार्यालयको, त्यसपछिबाट कानुन मन्त्रालय सचिव अथवा सहसचिव, सामान्य अथवा विधेयक ल्याउने मन्त्रालयको सचिव, सहसचिव र अन्य अधिकृतहरू कानुनका सबै हुन्छन्। त्यो राखिसकेपछि त्यसलाई केही कमी कमजोरी छ कि काहीँ त्यसको दफा बाजिने छ कि होइन, एउटा होइन माथि त्यसको सुरुमा हामीले त्यसलाई प्रस्तावित विधेयकको सुरुको दफादेखि अन्तिमसम्म काहीँ केही कुरा छ भने त्यसलाई हेर्ने जिम्मा कानुन मन्त्रालय उहाँहरूको हुन्छ। हामीले दफा राख्यौँ एकदम बोल्ड अक्षरमा, ठिक छ ठिक छ, केही गर्नुपर्छ छैन। अझ मैले त केही सहसचिवहरूलाई फोन गरेँ, पहिला यसलाई अवकाश पाएमा भन्ने थियो, त्यहाँ राजीनामा भन्ने शब्द राख्यौँ, नभए त अघिल्लो दिन राजीनामा दिने, भोलिपल्ट टक्क नियुक्ति लिइहाल्ने, फुली लिइहाल्ने। अनि मैले हिजो आफ्नो वक्तव्यमा पनि भनेको, थाकेका पाकेका कतिपय क्षमतावानै मान्छे पनि गएका होलान्। म कुनै कर्मचारीको विरोधी होइन। यो देश धेरै अध्ययन गरेका बुझेका मान्छेहरूको आवश्यक पर्छ, उहाँहरूलाई काम लाउनु पनि पर्छ, मुलुकले आवश्यकता अनुसार त्यो काम दिनु पनि पर्छ, त्यसको पक्षपाती मान्छे हुँ म। राजनीतिक नेतृत्व र कर्मचारीको नेतृत्व विभाजन पनि हुनु हुँदैन, एक आपसमा बुझेर उहाँहरूलाई कन्फिडेन्समा लिएर काम गर्नुपर्छ भन्ने हो, विश्वास पनि गर्नुपर्छ स्थायी सरकारलाई। अनि लेख्ने जिम्मा हामीले दियौँ। 6 गते हामी लेखेर नै आएको थियौँ। रघुजी पन्त एमालेबाट उहाँ मन्त्री भइसक्नु भएको थियो, पहिला समिति आउँदा पनि उहाँ अलिकता तयारी साथ कहिलेकाहीँ पत्रकारिताबाट पनि आएको, लेख्ने पनि लागि केही पऱ्यो भने लेख्नुहोस् है दाइ भन्थेँ म। एक दिन उहाँले जिस्काउनु पनि भयो, मन्त्रीलाई मैले यो कुलिङ पिरियड 2 वर्ष राखौँ, सचिवको अवधि हामीले 5 थियो त्यसलाई 4 गरेका छौँ, मुख्य सचिवको 3 थियो 2 गऱ्यौँ। अनि मैले सचिवको 3 राखौँ न मन्त्रीज्यू बोल्नुहोस् भनेर सामान्य प्रशासन मन्त्रीलाई भने, ऊ त सजिलै हुन्छ पनि भन्दै हुन्थ्यो, उहाँ रिसाउनु भयो, हाम्रो मान्यलाई सभापतिलाई छिटो मन्त्री बनाउनु पऱ्यो, मन्त्रीको वक्तव्य उहाँले लेख्ने यसो गर्ने भनेर झ्वाकिनु भयो। सहमतिमै गरौँ न के भयो र भने मैले, अब झ्वाकिने कुरा पनि थिएन त्यहाँ। तर हामीले पारित गरेपछि 6 गते दिन हामी जेठ 6 गते दिन बस्दै थियौँ, त्यहाँ मान्य रघुजी पन्तकोमा एउटा फोन आयो। फोन कसको आयो, माथिकै फोन भन्नुभयो, मलाई पनि दिनुभयो, अब नाउँ अहिले भन्दिनँ म। अनि ल त्यो कुलिङ पिरियड त हटाउनु पऱ्यो अब भनेर फोन आयो। मैले भने म हटाउन सक्दिनँ, सर्वसम्मत पारित भइसक्यो, कसरी हटाउने, यो त हटाउने कुरै छैन। अब यो त ऊ संवैधानिक परिषदको काम कर्तव्य भयो, त्यहाँ पो राख्नुपर्छ, त्यहाँ नराखौँ भन्नुभयो। सर्वसम्मत पारित भएकोलाई के गर्ने, 2-4 दिन विधेयक रोकियो, जेठ 2 गते पास भएको, जेठभरि विधेयकै जाँदैन, अब त समस्या हुने भयो नि त। 10-12 दिन भइसक्यो जाँदैन जाँदैन जाँदैन। अनि मैले भने ल तयार पार्नुहोस्, विधेयक लानुपर्छ। मिटिङ राख्यो भने सबै आएर घेर्ने। 4 गते कि 5 गते मेरो त्यहाँ समितिमा आएर लास लुस गरेर 200-300 मान्छे आएर लोगै हरा, त्यो लोगो
त्यस्तो त्यो विधेयकलाई लिएर
ठुलो ठुलो नि तपाईँको लछार पछार, तपाईँ सुन्नुहोस्, मेरो लोगो हरा।
लछार पछारै भयो,
अनि मैले भनिरहेछु, समितिमा पनि भनिरहेछु, अन्त पनि भनिरहेछु, एक ठाउँ मैले बोलिरहेछु।
तर यो बाहिर आएन यो कुरो।
लोगो हराइसकेपछि मैले अब मेरो कोठामा त्यत्तिकै मान्छे, मिटिङ कोठामा त्यत्तिकै, बाहिरपट्टि 200-300ले घेरेका छन्। मिटिङ गर्दाखेरि हामीले बाहिर पुलिस राख्नु पऱ्यो, छेउमा आएर फल्नाले यो बोलो, फलानाले यो के गरेको भन्ने आउने कतिपय कुराहरू हामीले त्यति गर्दा पनि विधेयकमा एउटा कुरा गर्न सकेका थियौँ न, जेलादारीको, डेली वेजवालाको, अनि अस्थायीको, करारको, 20 वर्ष काम गरेकोलाई के दिएर बिदा गर्ने त, यो बारेमा छलफल गर्दा मन्त्रालय मान्दै मान्दैन सरकार। हामीलाई पनि पीडा थियो, नासुका आँसुहरूलाई सम्बोधन गर्न सकिएको थिएन, ट्रेड युनियनका कुराहरू थिए, त्यसलाई व्यवस्थित गऱ्यौँ अलिकति। अब कुलिङ पिरियड राख्नुपर्छ भनिसकेपछि, राख्ने निर्णय भइसकेपछि केही मान्छेहरू जुलुस जुलुस लिएर हिँडेको सबै ठाउँमा पुगेको देखियो। त्यति देख्दाखेरि मलाई एउटा चाहिँ अचम्म के लाग्यो भने त्यो उहाँहरूको अधिकार राख्न पाउनुपर्छ भन्ने होइन, 30 वर्ष 35 वर्ष सेवा गरेको मान्छेले केही समय हामीले बाख्रा हेर्न जानुहोस् भनेको होइन नि, गोठालो बस्नुहोस्, नाति खेलाउनुहोस् भनेको होइन, फ्रेस हुनुहोस् 2 वर्ष। अझ कहिलेकाहीँ यो ब्याट्री सकियो चलाउँदा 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 भने रिचार्ज गरेर टक्क चलाउँदा अझ राम्रो हुन्छ नि नभए हो, त्यो रिचार्ज भएर आउनुहोस् भनेको।
हाम्रा विरुद्धमै यही हो कुलिङ पिरियड राख्ने जस्तो गरेर भनियो। एकजनासँग त देख्नु होला न के के हुन्छ पनि भनेर भनेको सुनियो। कति लोभका कुराहरू पनि गरेका हुन्छन् होला। म त्यतातिर ध्यान दिइनँ। कहिले मैले चिनेका मेरै साथीहरू भाइहरू नै कतिपय सचिव हुनुहुन्छ, उहाँहरूले पनि खिन्न मन लाउँदै भन्नुभयो नगरिदिनुहोस्, यो विधेयक पारित हुने दिन हजुर अरू सबै अनुरोध मान्छौँ, यति यो चाहिँ हटाइदिनुहोस् हजुर भनेर सचिवले आएर भन्नुभयो। हामी यो सक्दैनौँ भन्यो। मुख्य सचिवले हामीले यो ल्याएकै प्रावधान होइन, किन तपाईँ राख्नुहुन्छ भन्नु, सबै तपाईँले ल्याएका गर्ने हो भने त सदनमा विधेयकै आउनु पर्दैन, ती क्याबिनेटमा लगेर पास गर्दा हुन्छ नि भन्यो। अब सोधेर गरियो, त्यहाँ एउटा धारा 84 राखिसकेपछि अब त्यहाँ चाहिँ हामीले त्यहाँ तल के छ भन्ने सरकारको अनुमति लिएर जान सक्ने भन्ने रहेछ। मैले अनुमति पनि नराख्नुहोस् है, सरकारले अनुमति पनि दिन्छ, राजीनामा पनि हटाइ, अनुमति पनि हटाइयो। अरू बेला सधैँ बोल्ने कानुन मन्त्रालयको फेरि पोख्त मान्छे भन्छन् सुभाषजीलाई, त्यो ड्राफ्टमा एकदम राम्रो मान्छे भन्छन्, मलाई पनि चित्त भयो काम गर्न सक्ने मान्छे जस्तो लागेको छ। त्यो दफा संसदमा सङ्घीय मामिला मन्त्रालयले ल्याएको विधेयकको मूल विधेयकमा आएको बाहेक भन्ने शब्द सहित त्यो गएछ, जबकि हामीले त्यो राखेका थिएनौँ। अब मैले विश्वास गर्नु मेरो कमजोरी होला, मैले हिजो पनि भने स्थायी सरकारमाथि विश्वास गर्नु कमजोरी थियो त, त्यो थिएन होला। 1583वटा त संशोधन थिए, ती संशोधन प्रस्ताव दर्ता गर्ने मान्नेले त मेरो संशोधन के भएछ भनेर कोही मान्नेले 173 जना त संशोधन गर्ने नै हुनुहुन्थ्यो, ए मेरो संशोधन के रहेछ त्यति मात्रै कुनै पनि सदनमा गयो। 15 दिनसम्म सबैका हातमा पर्यो, सबै मान्नेका हातमा, कसैका आँखा परेन। पास भएपछि सबैले बधाई दिए, बधाई होइन त्यस दिन सबैले बधाई दिए।
भोलिपल्ट सबैले देखे, बधाई दिए।
मलाई जहिले पनि याद आउँछ चित्रबहादुर केसीको एकदम सिनियर मान्छे, ए राम्ररी मान्यज्यू म तपाईँप्रति अलिकति माया नै गर्नुहुन्छ, म उहाँलाई पनि सम्मान गर्छु, हेर्नुहोस् पुरानो नेता छ होइन छ दाइ, म आफैलाई कस्तो फिल भयो होला, त्यो भएन भने त म राज्य व्यवस्थामा बस्दिनँ है भन्नुभयो उहाँले। सबले एक मतले पारित गऱ्यौँ है, अनि मन्त्रीले कमा फुल स्टप सब छ भन्नु उहाँले पनि। त्यो विधेयक आउने दिन बिहान ए तपाईँ म र महेश बर्तौला एकछिन बस्नुपर्छ है भन्नुभयो। मन्त्रालयले पेस गर्छ, मैले त प्रतिवेदन न पेस गर्छु, प्रतिवेदन पेस गरेपछि फेरि मूल विधेयक ल्याउने काम त सामान्य प्रशासन मन्त्रालयको हुन्छ नि विधेयक। मैले 1 गते असाढ विधेयक प्रतिवेदन पेस गरेँ, 2 गतेदेखि सबैका हातमा छ, 15 गते सामान्य ल्याएर विधेयक पास गर्यो, कोही काहीँ बोल्दैनन्, कसैको केही छैन। 16 गते त्यस दिन पनि काहीँ आएन, भोलिपल्ट एक दुईजना अऱ्याङ तऱ्याङ कुरा आउन थाल्यो। यसो हेरेँ, मैले मेरो सचिवलाई सोधेँ, सुरत के हो यस्तो कुरा पो आउँछ? होइन हजुर भन्यो। ईश्वरी नेउपाने हाम्रो समितिकै सदस्य हुनुहुन्छ, उपसमिति पनि हुनुहुन्छ, उहाँलाई फोन गर्नुभएको छ, होइन यो अर्कै दफाका लागि राखेको त्यो प्रयोजनका लागि रेकर्ड गरिएको छ, त्यो रेकर्ड मसँग पनि छ अहिले, उहाँले पठाएको, उहाँले समितिलाई पनि दिनुभयो। अनि त्यसरी त्यो प्रावधान आइसके पछाडि हामीले एउटा छानबिन समिति, मैले भने यो कहाँबाट गल्ती भयो त, मेरो त गल्ती छैन, के गल्ती भयो छानबिन गरौँ भनेर समितिलाई एउटा समिति छानबिन समिति गठन गरौँ। छानबिन समिति पनि संयोजक भनेको होइन, सभापति नै चाहियो, कहाँ संयोजक भनेर एक दुई दिन लफडा गरेर फेरि अर्कोचोटि सभापति घोषणा गरेर छानबिन ती राज्य व्यवस्थामा बसेर गर्यो। जसले कुलिङ पिरियडका बारेमा यत्रो लडाइँ गर्यो त्यो बारेमा छानबिन समितिले नैतिक जिम्मेवारी भन्ने शब्द लियो, नैतिक लेखो। तर जसले लेखेका छन् यो मिस्टेक त्यहाँनिर भयो। समितिले लेख्ने जिम्मा 3 जनालाई दियो, उहाँहरूले लेखेर ल्याउनु पर्ने दफा उपदफा क्रमगत मिलाउने जिम्मा जसलाई दिएको थियो त्यो लेखेर ल्याउने कमी देखियो भनेर प्रतिवेदनमा लेख्नुपर्ने लेखो लेखेन। अब त्यतातिर म गइनँ। विशिष्टहरूलाई कसलाई कहिले सुन्छु छानबिन गर्न, प्रधानमन्त्री कहाँ जाने, पूर्व प्रधानमन्त्री कहाँ जाने, विपक्षी दलको त्यो पनि गरो गरेन। म अब आइसकेको प्रतिवेदनमाथि च्यालेन्ज गर्न चाहन्न, तर कसै न कसैले जिम्मेवारी लिनुपर्छ भने मैले अरू कसको कहाँ कहाँ हो नैतिक रूपमा अहिले पनि हेर्नुहोस्, मान्छेले एउटा म कृष्णीको चेला हुँ, कृष्णजीसँग हुर्केको हुँ, बीपी कोइरालाको आस्थासँग म लागेको मान्छे हुँ। सुवर्ण शमशेरले सारा आफ्नो सम्पत्ति दिएर पार्टी निर्माण गर्न लाग्नुभयो, गणेश मान्जीले प्रधानमन्त्री छोडेर साथीलाई बनाउनु भयो। अहिले पनि शेरबहादुर देउवा आफू हेर्नुहोस् शाही कालमा सारा जेल जीवन बिताएर र प्रजातन्त्र लोकतन्त्रका लागि लडेको नेताको कार्यकर्ता भएका नाताले मेरो मनले मानेन। यति हुँदाहुँदै कसैले जिम्मेवारी लिँदैन भने नैतिक रूपमा म राजीनामा दिन्छु भनेर हिजो घोषणा गरेँ, आज राजीनामा दिएर तपाईँसँग।
अनि यो अब संसदलाई हामी सार्वभौम भन्छौँ, त्यो त रहेनछ होइन त, व्यवहारमा त सार्वभौम रहेन नि।
मलाई एउटा कुरा लाग्यो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के कुरा हो भने समितिले अथवा संसदले कानुन निर्माण गरिसकेपछि जुलुस लिएर हिँड्नुको बदला भन्नुपर्छ, संसदको प्रमुखले पनि भन्नुपर्छ यो संसदले निर्माण गर्ने कानुन हो, चित्त नबुझे भोलि यसलाई संशोधन गर्न सकिन्छ। यो गीता होइन, बाइबल होइन, यो अथवा कुरान ढुङ्गा लेखेको अक्षर पनि होइन। जतिखेर संशोधन गरे पनि हुन्छ नि सरकारले, भोलि पहिला विधेयक त ल्याउँ, त्यतातिर हामी विधेयक ल्याउनतिर गयौँ, भोलि संशोधन पनि गर्न सकिन्छ। तर मूल आशय नै यसलाई खण्डित हुने गरी यो त्यहाँ गयो, त्यसप्रति दुःखी छु र मलाई विश्वास छ राष्ट्रिय सभाले अहिले पनि यसलाई सच्याएर पठायो भने हामी त्यो दिन फेरि खुसी हुनेछौँ।
तर एमाले त फेरि संशोधन हाल्न लाग्यो त।
मैले त्यही कुरा हिजो पनि उठाएँ। एमाले अब प्रधानमन्त्रीसँग सल्लाह गरेर हो कि व्यक्तिगत हो मलाई थाहा छैन, प्रमुख सचेतकले हाल्नु भएको छ। तर अब हामी अहिले एमालेकै गठबन्धनमा छु र यो गठबन्धनलाई आज प्रधानमन्त्रीले भने चाहिँ म 84सम्म टिक्नु पनि पर्छ भन्छु। दुईवटा ठुला पार्टीहरू असफल भयो भने अरूबाट सफलताको बाटो जान सकिँदैन। अरूको पनि हामीले अभिगत हेरेका छौँ, टालाटुली बटुली गरेर मुलुक चल्दैन र कराएर मात्रै पनि मुलुक चल्दैन। गाली गरेर कसैलाई, कसैको विरोध गरेर, कसैको सपोर्ट गरेर, एउटा मान्छेको दुईवटा मान्छेको कुरा गरेर पनि, त्यसैले यो गठबन्धनलाई निरन्तरता पनि दिनुपर्छ। र यो कुरामा मलाई लाग्छ एमाले पनि राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखे पनि कुलिङ पिरियड पारित गर्ने कुरा सहमति हुन्छ भन्ने विश्वास मैले लिएको
तर नेपालमा त यत्रो संसदले गर्छु भनेको कुरा पनि गर्न नसक्ने अवस्था रहेछ नि त। यो भने चाहिँ
छु। त्यो मात्रै हो र कहिलेकाहीँ तपाईँले कानुन निर्माण गर्दाखेरि अघिल्लोचोटि एउटा कृष्णबहादुर महरा सभामुख हुँदाखेरि संविधानको भावना विपरीत प्रतिनिधि सभाले तपाईँको एउटा विधेयक पारित गर्यो, राष्ट्रिय सभाले त्यसलाई सच्याएर ल्यायो। कहिलेकाहीँ त्यस्ता घटनाहरू पहिले पनि भएका रहेछन्। अब यस्ता घटनाहरू नदोहोरिउन् भनेर हामीलाई झन् ठुलो यसले सजगता उत्पन्न भएको छ। यसमा व्यक्तिगत रूपमा म राज्य व्यवस्थाको सभापतिका नाते राजीनामा दिएँ, तर समग्र संसदले पारित गरेको विधेयक हो नि, मैले मात्रै हो र समग्र संसदको चाहिँ के हुँदैन। ती 7जना साथीहरू उपसमितिमा आउनुभएको साथीहरू, उहाँहरूले पनि हुन्छ ल यो ठिक छ, कुलिङ पिरियडको चाहिँ हटाएको रहेछ रहेन, 15 दिनसम्म उहाँहरूले पनि हेर्नु भएन नि त। अनि यहाँ आएर फलाना उहाँहरूको पनि नैतिक जिम्मेवारी हुनुपर्छ यसमा छ पनि। अब म तर त्यसमा प्रवेश गर्न चाहिनँ।
जस्तो अब यत्रो यो छानबिन समिति बनाउँदाखेरि त होइन, सहमहामन्त्री यहाँकै पार्टीको होइन जीवन परियार हुनुहुन्थ्यो यो, तर अब जिम्मेवार चाहिँ यहाँलाई मात्रै गराउनु भयो भनेपछि त्यसमा के हो यस?
जिम्मेवार भनेको मैले त्यो जिम्मेवार भनेको as a party, as a तपाईँको राज्य व्यवस्थाको सभापति सही गरिएको कुरामा मैले त्यो सही गरेकै दिनँ भनेको छु। मैले सही गरेको छु, तर मैले 10 चोटि सोधेर हेरेर पनि त्यहाँ त्यो बाहेक भन्ने शब्द छ भन्ने कसैलाई जानकारी भएन। समितिका साथ उपसमितिले पनि त्यहाँ बनाएको छैन, उपसमितिले पनि छलफल गरेन यो विषयमा। दफाहरूमा कमजोरी त्यहीँबाट भएर आएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कमजोरी त तपाईँ कहाँ देखियो भने जसले कानुन निर्माण गर्छ तपाईँको कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालय कहिल्यै पनि त्यो कुरा भनेन। अहिले पनि त्यस्ता कतिपय कुराहरू छन् भने त्यो कानुन मन्त्रालय र सामान्य प्रशासन अथवा विधेयक ल्याउने मन्त्रालयले जानकारी गराएर त्यसको असर यहाँ पुग्छ भनेर जानकारी गराउने काम हो र गराउनु पनि पर्छ।
तर अब यसपालिको उस यो घटनाबाट चाहिँ एउटा पाठ चाहिँ अब त लाइन लाइन पढ्नुहुन्छ होला नि।
कस्तो कुरा गर्नुहुन्छ, मलाई एकजना मन्त्रीले त्यही दिन उप प्रधानमन्त्री हुनुहुन्छ प्रकाशमान सिंह दाई, यति ल्याउँछ यार के ठिक छ भनेर सही गर्ने गरेको छ। मैले त्यस दिन म बिचमा ओखलढुङ्गा गएर थिएँ, जहाँ पनि भाषण पनि 6 कुलिङ पिरियड भन्दै गरेँ। ओखलढुङ्गा पनि नगरपालिकाले एउटा कार्यक्रम गरेको रहेछ। नगरपालिका मेयर मेरै पार्टीको सभापति पनि हुनुहुन्छ ओखलढुङ्गाको। एउटा कार्यक्रममा एउटा उहाँलाई सही गराउन ल्यायो। उहाँले कार्यकारीलाई बोलाउनु भयो यसरी के ठिक छ सही गरौँ भन्नुभयो, तल के कन्टेन्ट थियो गयो भएन। मैले त्यो सम्झेँ, ए बा सबैले यसै गरी गरेका रहेछन्, अब यो गर्ने अरू विधेयक पनि लग्यौँ नि त हामीले भने त, त्यत्रो अध्ययन अनुगमन लग्यौँ, भ्रष्टाचार सम्बन्धी लग्यौँ, त्यसपछिबाट आएर नागरिकता लग्यौँ, संवैधानिक परिषद त्यत्रो पुरानो विधेयक लग्यौँ, भ्रष्टाचारको 2059 को यस्ता यस्ता विधेयक लाँदा काहीँ कमजोरी भेटिएन। यसैमा यो भयो के गर्नुहुन्छ, एक्सिडेन्ट भयो।
होइन, यसमा त धेरैको चासो भएर थाहा पाएको होला, अरूमा धेरै चासो नभएर थाहै पाउँदैनन् त्यो हो नि।
तपाईँले अरू कुरा भने त्यही अस्ति टेक एन्ड पे र त्यसमा पनि अब हाम्रो सभापतिज्यूले र तपाईँको अर्थमन्त्रीलाई बोलाएर यो चाहिँ जताभावी नगर्नुहोस् है भनेर संशोधन भयो भनेको पछि भएन छ, राष्ट्रपति कहाँ गएपछि पछि मिलाइयो भन्ने सुनेको छु म।
हो,
कतिपय कमजोरी हुन सक्छन्, तर यसलाई कुन रूपको लिने भन्ने चाहिँ विचार गर्नुपर्छ। र कहिलेकाहीँ हेर्नुहोस्, यत्रो ठुलो इस्यु बन्यो वास्तवमै, एकातिर संवैधानिक परिषदमा पूर्व कर्मचारी भन्दा बाहेक नजाने, अरू पढे लेखेका क्षमतावान मान्छे नजाने, अनि त्यहाँ जाँदा व्यक्तिगत इन्ट्रेस्टका मान्छे जाने, मैले भनिरहेको छु लेनदेन पनि हुने कतिपय। आज तपाईँले देख्नु भएको छ नि, अख्तियारकै वर्तमान प्रमुखको बारेमा उच्च अदालत के अरे विशेष अदालतलाई क्वेसन्स गर्यो नि, यदि कुलिङ अफ पिरियड थियो र उहाँ त्यो बेला ठ्याक्क नियुक्ति नहुनु भयो भए 1 वर्ष 6 महिना पछाडि उहाँ नियुक्ति हुन पाउनुहुन्न थियो। अनि आफू जोगिने काम त उहाँबाट हुँदैन थियो होला नि। कतिपय इस्युहरू त्यस्ता हुन सक्छन्, यसलाई हेरेर पनि त्यो आवश्यक छ भने हामीले कुलिङ अफ पिरियड राखेका हौँ। यसको मतलब कसैसँग फेरि है यत्रो क्षमतावान विद्वान काम गर्न सक्ने मान्छेसँग अविश्वास भएर होइन, अलिकता यसलाई वेट गरेर राम्रै भएर लैजाउँ न। कहिलेकाहीँ नेतृत्वसँग नगर्न मिल्ने रहेछ भने यो गरिदिए बापत तँलाई यो पुरस्कृत दिन्छु भनेर मान्छेहरूले गर्न पनि सक्छन्। यस्ता कामहरू नहोस् भन्ने हाम्रो चाहना।
हाम्रो देश चाहिँ यति लथालिङ्ग हिसाबले चल्या रहेछ भन्ने पनि यसपालि चाहिँ उदाहरण चाहिँ प्रस्तुत भयो।
तपाईँ भयो एउटा मात्रै होइन, नयाँ क्रान्तिकारी पार्टीहरू अरू केही नजान्ने छन्, हामी मात्रै सबै कुरा नेपालमा जान्ने छौँ भन्नेले पनि त्यो त आँखा पुर्याउनु भएन छ नि त। बाहिर जति कुरले पनि होइन, उहाँहरूको पनि देख्यो। कोही पिएचडी, म त गाउँबाट एउटा सामुदायिक स्कुलबाट पढेर आएको, मैले पनि बिएल पास गरेकै मान्छे हुँ, यहाँ मेसम्म पढेकै छु पोलिटिकल साइन्स। मैले भन्न खोजेको यहाँ पिएचडी गर्नेले त ट्याक्क आँखाले देख्नुपर्ने नि, सबभन्दा बढी उहाँहरू नै उफ्रिनुहुन्छ फेरि, जसले पिएचडी डक्टर सक्टर लेखाएको छन् उहाँहरू अनि नैतिकताको कुरा अरू कुरा गर्नुभयो। तैपनि मैले सम्झेँ अहिले यस्तो खडेरी लागेको छ, कमसेकम एउटा सभापति कमसेकम गल्ती भएको थियो, गल्ती स्वीकार्यो र मबाट चाहिँ त्रुटि भएको होइन भनेर मैले फेरि पनि भने, भएको पनि होइन, तर मेरो एउटा विश्वास गर्नु कमजोरी थियो।
त्यो अब चाहिँ अब त भविष्यमा त कसैलाई विश्वास गर्नुहुन्न होला नि त,
विश्वास त गर्छु, तर अब त्यसलाई मैले अझ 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 हेरेर गर्नुपर्ने देखियो, विश्वास नगरी पनि हुँदैन।
अब त विचार गर्नुहुन्छ। अब चाहिँ फेरि हो। अब यो छानबिन गरिसकेपछि अब राजीनामा दिने बेलामा सभापतिले, पार्टी सभापति शेरबहादुर देउवाले त नगर्नु नै भन्नुभएको होइन, दुईवटा महामन्त्रीहरूले पनि यहाँको पक्षमै हुनुहुन्थ्यो क्यार, फेरि पनि राजीनामा गर्नुभयो होइन।
हो हो हो
पार्टीले भन्दा भन्दै किन गर्नुभएको त राजीनामा?
आज पनि मेरो सहभागीहरूले होइन यो त के त्यत्रो मिस्टेक होइन, मैले भने गल्ती नै गरेको छैन, जो कुलिङ पिरियडको पक्षमा यत्रो लागु उसले कसरी राजीनामा दिने यार, यसलाई त अन्याय भयो नि भन्नुभयो। आज पनि सबै साथीहरू राखेर। अब तर एउटा कुरा हेर्नुहोस्, यो मुलुक यस्तो भयो, मैले उहाँसँग पनि अनुरोध गरेँ, भेटेँ पनि मैले, केही त अब यसरी निर्णय नै नहुने। मैले समितिको बैठक बोलाउँदाखेरि यो चाहिँ अपराधी मान्छे हो, यसकामा जाँदैनौँ भने अरूले भने म त्यो समिति यहाँ बसेर बैठक बोलाएको के अर्थ हुन्छ? ल छानबिन यो भयो, मैले नैतिकताको आधारमा दिएँ, अब तपाईँहरू गर्नुहोस्। अब क्लिन छ, राष्ट्रिय सभाले फेरि पारित गरेर ल्यायो, कुलिङ पिरियडसहित प्रतिनिधि सभाले पारित गर्न सक्यौँ भने त हामी त्यसमा खुसी भइहाल्छौँ नि।
भनेपछि यो यहाँले राजीनामा गरे बापत अब पार्टीले कुनै हिसाबले यहाँलाई पुरस्कृत गर्छ कि?
म अहिले हेर्नुहोस्, म पार्टीको एकदम वफादार कार्यकर्ता हुँ। मैले राज्य व्यवस्थाको सभापतिको समयमा पनि मैले यो पाउँछु त्यो पाउँछु, यो पाइहालेँ यो गइहाल्यो भनेर भनिनँ। मैले कहिल्यै पनि पदका लागि कोहीसँग बार्गेनिङ गरेको छुइनँ। म पनि निर्वाचित जनप्रतिनिधि हुँ। जनताका अपेक्षा मेरा पहिलो प्राथमिकता हुन्छन्। विशेष गरी ओखलढुङ्गालाई मैले ध्यान दिनुपर्छ। ओखलढुङ्गेली जनता मेरा लागि वास्तवमै देवतत्व, देवता, मेरो बुवा आमा सर सबै जनता हो। कतिपय कामहरू मैले अहिले कति समय यही समितिमा बस्दाखेरि समय दिन सकिनँ होला, तथापि पनि केही कुराहरू मैले ती जनतालाई शिरोधार्य गरेर काम गर्नुपर्ने हुन्छ। अब म यसमा यो दे यो दिनुहोस् त्यो भनेर मैले भनेको पनि छैन र पार्टीले जे निर्णय गर्छ त्यसमा म जहिले पनि सहयोग गर्न तयार छु। पार्टीको जेन्युन कार्यकर्ताको हिसाबमा म त्यतातिर जान्छु र यो मलाई दिनुहोस् भनेर मैले भनेको पनि छैन।
भनेपछि यसमा चाहिँ खास अब गठबन्धनमा त तपाईँहरू दुइटै दल हुनुहुन्छ, तर यो जे काण्ड भयो यसमा चाहिँ सहमति चाहिँ एमालेको रहेनछ भनेर बुझ्न पर्यो।
अलिकता उहाँहरूको नभएको देखियो, तर यही कारणले गठबन्धन टुटाउने पक्षमा म पनि छुइनँ र मैले भने गठबन्धनलाई अझ अझ दह्रो र कसिलो बनाएर जानुपर्ने बेला छ, मनमुटाव गर्ने होइन। म अनुरोध गर्न चाहेँ, अब कतिपय कुराहरू पार्टीभित्र त मिल्दैन, अर्को पार्टीभित्र नमिल्न सक्छन्, तर सल्लाह र सहमतिमा यसलाई निर्कुलमा लानुपर्दछ, संवादबाटै लानुपर्छ। हाम्रो पार्टी सभापति गठबन्धनलाई अझ दह्रो र बलियो बनाउन तयार हुनुहुन्छ भने प्रधानमन्त्रीजीले आज बोलिसक्नुभयो, 84सम्म खबरदार कसैले छुन सक्दैन भन्नुभएको छ।
म गठबन्धनकै पक्षमा छु अहिले र गठबन्धनलाई बिगार्ने होइन, अझ सशक्त दरो बनाऊ र कुलिङ अफ पिरियड चाहिँ राखेर जानुपर्छ, राष्ट्रिय सभाबाट पारित गरौँ भनेर म गठबन्धनले संशोधन राखे पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब जीवन परियार त यहाँको पार्टीकै सहमहामन्त्री, तर के हो यहाँले अलिक कुरो मिलाउन सक्नु भएन क्या?
हो। मैले एउटा कुरा गुरुराजी, म राज्य व्यवस्थामा गइसकेपछि मैले पिएसओ के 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 पाउँदो रहेछ 6 जना, एकजना सही असही के, 4 जना पुलिस, आजसम्म लिइनँ। जब मैले त्यो कुलिङ अफ पिरियडमा गल्ती भएको देखेँ, मैले एक दिन अलिकता मिटिङ बोलाएँ, कसैले नबोलाउनुहोस् मिटिङ भन्दा भन्दै 18 गते तपाईँहरूले देख्नुभयो नोकझोक पनि पऱ्यो त्यहाँ, सबैले कसैले एमालेकै साथीहरू राजीनामा आए, कसले मागे, के भयो। म चाहिँ अलिकता इमोसनल पनि भएँ, राजीनामा त्यसै दिन दिनुपर्छ कि भन्ने मेरो धारणा थियो। मैले पार्टी सभापतिलाई सोध्न गएँ, अहिले गर्ने होइन, छलफल गरौँ, के भएको छ हेरौँ भन्नुभयो। त्यसबाट म चुप लाएर बसेँ। पार्टीले फेरि पार्टीले पठाएको। त्यसपछि यो जीवनजीको रिपोर्ट आइसकेपछि पनि मैले भने होइन अहिले नगरौँ भन्नुभयो। मेरो पनि 20 गते आयो, 21 गते सदन थियो, त्यस दिन प्रतिवेदन राम्ररी हेरिनँ, त्यसपछि एकैचोटि 27 गते थियो, 27 गते राजीनामा गरेँ। अब जीवनजीसँग कुरा भएको नभएको होइन, मैले त गर्न किन मिल्दैन थियो भने छानबिनका लागि आफैले आग्रह गरेको, छानबिनका लागि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, उहाँलाई फोन गर्ने, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्न मेरो नैतिकताले दिँदैन पनि थियो र मैले त्यो प्रयास पनि गरिनँ।
भनेपछि उहाँले जे गर्नुभयो राम्रै गर्नुभयो भन्ने हो।
होइन, अब उहाँले जे देख्नुभयो उहाँले लेख्नुभयो, मैले जे देखेँ त्यो मैले गरेँ, राजीनामा।
असन्तुष्टि जनाउनु पर्, प्रतिवेदन प्रतिको यहाँको असन्तुष्टि त जनाउनु पर्थ्यो होला नि।
होइन, अहिले पनि भने नि, जुन ठाउँमा गएर डिपली हेर्नुपर्ने हो त्यो हेर्न नसकेको हो कि जस्तो लाग्यो। उहाँले एक दुई ठाउँ भनेको सुने, हामी प्रधानमन्त्रीसँग लिन्छौँ, प्रधानमन्त्री पनि समितिको सदस्य हो पदेन, पूर्व प्रधानमन्त्रीसँग सोधपुछ गर्छौँ, पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलकोसँग गर्छौँ। उहाँहरूलाई त कतिसम्म भने एउटा सचिवले तपाईँले बोलेको कुरा शनाखत गर्न सही गर्न आउनुहोस् भन्दा तिनीहरू पनि आइदिएनन्, कस्तो बिजोग बनाइदिए समितिलाई, हेर्नु न।
त्यही त, जस्तो अब काङ्ग्रेसकै मान्छे सहमहामन्त्री यहाँहरूको सँगैको साथी तपाईँलाई जिम्मेवार ठहर्याउने, तर जो कर्मचारीहरू संलग्न भयो उनीहरूलाई उन्मुक्ति दिने कुराले चाहिँ
हो, अब म पनि मेरा पनि परिवारका साथीहरू कर्मचारी हुनुहुन्छ, कर्मचारी छन् भन्दैमा उहाँको पनि होलान्, कोही घरकै मान्छे होलान्, उहाँको पनि घरका होलान्, मेरा पनि घरका होलान्। अब कर्मचारीको कुरा पनि उहाँलाई सुन्नुपर्ने जरुरी थियो होला, हाम्रो कुरा पार्टीका पनि सुन्नुपर्ने जरुरी थियो होला। भन्नुभयो उहाँहरूले, हामी 12 घन्टा 14 घन्टा रातभरि नसुतिकन विधेयक पढ्यौँ, हेरेँ मैले पनि, खै कसैलाई केही भनेको छैन, न मलाई नैतिक जिम्मेवारी लिएर पदीय आचरण विपरीत गरेकोले पदमा बस्न लायक छैन भनिएको छ, न दोषी देखाइएको छ, समन्वयकारी भूमिका भएन भनेको छ। मैले समन्वयकारी समितिकामा भूमिका निर्वाह नगरेको भएदेखि कुलिङ अफ पिरियड नराख्ने मान्छेलाई पनि सहमत गराउन सक्थ्यौँ होला त, सबैलाई सर्वसम्मत रूपमा ल्याएको छ नि त्यहाँ। त्यहाँ पनि पार्टीको कहीँ कहीँ त गन्ध आउँथ्यो होला नि, कुनै पार्टीहरूको गन्ध आएन। त्यहाँ रासपाको पनि एकदम पूर्ण समर्थन थियो हामीले गरेकामा, राप्रपाको पनि थियो, बुद्धिमानजी हुनुहुन्थ्यो, उहाँ त अन्तिमसम्म, सर्वेनाथ शुक्लाहरू हुनुहुन्थ्यो, उहाँहरूको बयान हेर्नुहोस् न उहाँहरूले कसरी गर्नुभएको छ। राज्य व्यवस्थाको सभापति सुरुदेखि लिएर लाग्नु भएको छ र हामीलाई पनि उहाँले प्रेरित गर्नुहुन्थ्यो भन्नुभयो। त्यसैले मैले समन्वयकारी भूमिका कहाँ कोसँग गर्न सकिएन। एउटै कुरा हो, अन्तिम मिटिङ राख्ने कुरा चाहिँ अब यो विधेयकै संसदमा नजाने अवस्था सिर्जना हुन थाल्यो। मिटिङ राख्दाखेरि मैले भनिहालेँ, शीर्ष नेतृत्वबाटै अहिले सरकारमा भएको नेतृत्वबाट अहिले नलानुहोस् त्यो विधेयक पारित भएकोलाई रोक्नुहोस् अहिले भनिसकेपछि त अब त सर्वसम्मत भएको कसरी रोक्ने 6 गते मलाई टेलिफोनमा त भनाइ आइसकेपछि त अब मैले नाउँ भनिनँ अहिले को थियो भनेर मान्य रघुजी पन्त कहाँ फोन आएको थियो, पल्लो कोठा मेरैमा गएर कुरा गऱ्यौँ, रोक्ने कुरा सम्भव थिएन। मैले अनि यो लानुपर्छ भने मैले
भनेपछि सबभन्दा अलि माथि ठुलै ठाउँबाट आयो क्या।
म अब त्यो पनि ठुलो सानो मेरो पार्टी सभापति चाहिँ होइन, त्यति भने
जे होस् उहाँले रघुजी पन्तले मान्नुपर्ने मान्छेबाट फोन मान्नुपर्नेबाट आयो।
मान्नुपर्नेबाट आयो।
अब यो राष्ट्रिय सभामा चाहिँ एमालेकै सांसदहरूले त्यो संशोधन राखे भनेपछि एमाले सांसदहरूकै चलखेल रहेछ कि के हो भन्ने हो यहाँको सङ्केत?
मलाई होइन, एमाले सांसदहरूको त त्यहाँ हुनेको चाहिँ थिएन समिति आउनेहरू उहाँहरू, किनभने लीलाजी हुनुहुन्थ्यो लिडिङ गर्ने, रघुजी पन्त हुनुहुन्थ्यो।
समितिहरूमा थिएन।
रघुजी यसमा एक वर्ष केही हालतमा मान्दै मान्दिनँ, हामी त हुँदैन, पार्टीको निर्देशन छ भन्नुभयो। मैले विधेयक पारित हुने दिन मेरो अडियो पनि छ, भिडियो पनि छ, हेर्नुहोला। मान्य रघुजी पन्तलाई धन्यवाद, यो हुँदै हुँदैन भन्दा पनि 2 वर्ष कुलिङ पिरियड भएर यही समितिबाट मन्त्री भएर आएर मान्नुभयो, उहाँलाई धन्यवाद दिन्छु भनेर त्यसरी बोलिरहेछु।
लीलानाथ श्रेष्ठी पहिले कानुन मन्त्री भएको भद्रै मान्छे हुनुहुन्छ नेकपा एमालेको, उहाँ पनि हुनुहुन्थ्यो। उहाँले पनि भन्नुभयो सभापतिको यो कुलिङ पिरियड राख्नेमा एकदम पोजिटिभ धारणा छ, हामी पनि मान्यौँ भनेर उहाँले पनि आएर बयान दिनुभएको छ। राज्य व्यवस्था हुने कोही पनि साथीहरू, पछि आएका साथीहरू अलिक क्रान्तिकारी थिए, अन्तिम अन्तिम समयमा आउनुभएको थियो निजामती विधेयकमा, त्यो पढाउन दिनुपर्छ भनेर एक दिन एउटा साथी आएर भन्नुभयो, पहिला कानुन मन्त्री हुनुहुन्थ्यो के गिरी, पदम गिरीजी, अन्तिममा आउनुभएको थियो उहाँ, रघुजी चाहिँ गइसकेपछि रघुजीको ठाउँमा नभएदेखि कोही पनि त्यहाँ भएका साथीहरू सबै पूर्ण सहमत भएर हामीले गरेका हौँ। त्यहाँ एमालेका साथीहरू सर्वसम्मत जहाँबाट हामी निर्णय गरेर आयौँ नेतृत्वसँग बसेर, त्यसपछि उहाँहरूको विभेद थिएन। र केही दिन पहिला त यो नराखौँ कुलिङ पिरियड भनेर, किन राख्नु पर्यो भनेर राजेन्द्र राईहरू जस्तो साथीहरू हुनुहुन्थ्यो मान्यहरू, उहाँहरूले भन्नै भएको थियो त्यहाँ। तर पनि त्यो एमालेको आधिकारिक धारणाका रूपमा म त्यसलाई लिन जान चाहन्न। र अब राष्ट्रिय सभामा गइसकेपछि किन सम्पूर्ण एमालेका साथी मात्रै यो चाहिँदैन भनेर लाग्नुभयो, त्यो मलाई त्यहाँको जानकारी भएन।
अब एमालेमा चाहिँ कर्मचारी तन्त्रको चाहिँ ठुलै प्रभाव, बलियो प्रभाव रहेछ भन्ने हो यहाँको निष्कर्ष।
अब म एमाले पनि भन्दिनँ कर्मचारीलाई, देशको आवश्यकता अनुसार निजामती कर्मचारी सबैका हुन्, कानुन सम्मत रूपमा लोकसेवा आयोग पास गरेर देशको सेवा गर्न आउनुभएको, म पनि उहाँहरूलाई विश्वास गर्न चाहन्छु र उहाँको क्षमता योग्यतालाई कदर पनि गर्न चाहन्छु। केही मान्छेहरू असाध्यै राम्रा क्षमता योग्यता र देशलाई आवश्यक पर्नेछन्, भोलि पनि तिनीहरूको आवश्यकता पर्छ, काहीँ न काहीँ राख्नुपर्ने हुन्छ। 2 वर्ष पछाडि भए पनि त्यस्ता मान्छेहरूलाई राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। कोही 52 वर्षमा सचिव रिटायर हुन्छ, 54 वर्ष हुन्छ। अहिले लोकसेवा आयोगको अध्यक्ष रिटायर भएको 4 वर्ष पछाडि लोकसेवा आयोगको अध्यक्ष भएको मान्छे हो अहिलेको माधव रेग्मी। त्योभन्दा पहिलेको अध्यक्ष उमेश मैनालीजी रिटायर भएको 5 वर्ष पछाडि भएर जानु। कतिपय मान्छेहरू हुन्छ, यसलाई 60 पुर्याएपछि पनि केही बिग्रिँदैन, 60बाट 62 हुन्छ। हामीले त यता पनि बढाइदियौँ नि, 58मै रिटायर हुन्थ्यो, 60 पुर्याइदिएका छौँ नि, यता पनि थपिएको छ नि 2 वर्ष। 2 वर्ष यता थपिसकेपछि 2 वर्ष कमी हुँदा के बिग्रिन्थ्यो? बिग्रिँदैन थियो नि। तर केही मान्छेहरू चाहिँ मेरो ठ्याक्क हिसाब गरेर बस्ने, यो दिन रिटायर हुन्छ त्यो दिन त्यो खाली हुन्छ, यो दिन रिटायर हुन्छ त्यो दिन मैले पाउनुपर्छ, त्यो बेला फलानु मन्त्री फलानु प्रधानमन्त्री भयो भने म फाइदा लिन्छु भन्ने त्यो हिसाब किताब गरेर जानेहरूको चाहिँ अलिक समस्याको वातावरण बन्यो।
अब यत्रो यो कुलिङ अफ पिरियड यहाँ त्यत्रो लाग्नुभयो, सारा भयो, सबै भयो होइन। अब एउटा अब पार्ट त्यही भने नि संसदीय समितिको सभापतिबाटै छोड्नु पर्यो होइन।
लागे बापत राजीनामा दिनु पर्यो।
अबको यहाँको बाटो चाहिँ के हो?
पार्टी एउटा सांसदको रूपमा पार्टीले दिएको जुनसुकै जिम्मेवारी पनि लिएर म निरन्तर जनताको पक्षमा, देशको पक्षमा र देश र जनताका आवाजहरू संसदबाट उठाइरहने प्रतिबद्धता जाहेर गर्ने हो मेरो काम।
पार्टी सभापतिज्यूले केही आश्वासनहरू दिनुभएको छ कि
त्यस्तो छैन, उहाँ वास्तवमा बोलेपछि पुरा गर्ने नेता हो। उहाँले त्यस्तो अहिले मलाई आश्वासन आजै पनि भन्नु, राजीनामा दिएको होइन, किन दिएको किन दिएको भन्नुभयो, आज पनि दिएँ हजुर भने।
भन्नुभयो? यसै पनि अब यहाँ त नजिकै हुनुहुन्छ फेरि होइन।
म इन्स्टिट्युसनलाई मान्छु, पार्टी सभापति अर्कोले जित्यो भए पनि उहाँलाई नै गर्ने हो। पार्टीलाई कमजोर बनाउन मैले पार्टी सभापतिको विरोध गर्दै हिँडेँ भने पार्टी दह्रो हुन्छ। मैले पार्टीको उपसभापति पूर्णबहादुर खड्कै हुनुहुन्छ, उहाँ पनि एकदम निष्कलङ्क नेता हुनुहुन्छ, इमान्दार व्यक्तित्व हुनुहुन्छ, काहीँ उहाँको पनि अहिले छैन। अनि पार्टी सभापति कमजोर बनाउने, उपसभापति कमजोर बनाउने, अनि महामन्त्रीहरूलाई कमजोर बनाउने, अर्को केन्द्रीय सदस्यलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउँदै जाँदा म दह्रो हुन्छु भन्ने मलाई लाग्दैन। पार्टी इन्स्टिट्युसन हो, सभापति दह्रो हुनुपर्छ, महामन्त्री पनि हुनुपर्छ, त्यसमा उपसभापति सबै हामी दह्रो हुनुपर्छ भन्ने पक्षको मान्छे हौँ।
मन्त्रीमण्डल पुनर्गठनको चर्चा छ, अब मन्त्रीको लागि अवसर आइहाल्छ कि फेरि?
अब म यतातिर हाइपोथेटिकल त्यतातिर प्रवेश गरिनँ। मैले अहिले जहाँ भूमिका छु, जहाँ पनि मलाई दिएको भूमिका म इमान्दार साथ निर्वाह गर्छु। र मैले भने दुईवटा कुरा छ, एउटा म जनप्रतिनिधि ओखलढुङ्गाका जनताप्रति मेरो जुन दायित्व छ, आज पनि मलाई पनि लाग्दो हो नि, एउटा मान्छे कोही रिसाउँदै गरेर अनुहार कालो गऱ्यो भने मेरो पनि कालो हुन्छ, त्यो मान्छे किन नरिसाइदियो हुन्थ्यो, मैले केही गल्ती गरेँ कि। जस्तो म एउटा आमा बाउलाई सम्मान गर्छु त्यसै गरी ती जनताप्रति मेरो धारणा बन्छ, मेरो पार्टीप्रति त्यसै गरेर अन्य पार्टीप्रति पनि। अहिले देशले झन् अस्थिरतातिर जाने, अस्थिरतातिर, अन्यलतातिर, सबै नराम्रा कुराहरू मात्रै पब्लिकली आउने, राम्रा कुरा नआउने बेलामा कमसेकम पोजिटिभ कुरा पनि ल्याउन सकौँ भन्ने धारणा छ। म त्यसै गरी काम गर्छु।
राजीनामा गरेपछि तपाईँको अलिक तनाव कम भयो हो, आज अलि उज्यालो छ नि अनुहार।
होइन, म जुनसुकै बेला पनि अँध्यारो मान्छे होइन, तर त्यस्तो चाहिँ मलाई के हो भने अलिक कस्तो हुन्छ त्यो पर्यो।
हो, अलिकति त यसपालि त चोट चाहिँ पर्यो,
म जसले एउटा कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला, थाहा नहुने अझै यसैले पो बदमासी गरौँ भन्ने पनि केही मान्छेहरूलाई हुनसक्छ, कसैले पार्टीले पो यसलाई गलत त्यहाँ देख्नुभयो भन्ने पनि हुनसक्ला।
भित्रभित्रै
म तर आज भन्छु, आज पनि भने फेरि मेरो निष्ठा, मेरो प्रतिष्ठा, मेरो आस्था, मैले लिएको अडान हिजो जुन थियो, फेरि पनि भने कृष्णसँग लामो सङ्गत गरेँ, अरूको कुभलो होस् भन्ने म चाहन्न। म व्यक्तिगत रूपमा कहिलेकाहीँ आफैलाई उदाहरण दिनुहुन्थ्यो कृष्णजी, कहिलेकाहीँ तपाईँहरूले देख्नु भएको छ चुनाव हारेपछि तपाईँ किन राष्ट्रिय के अरे चुनाव जित्नु पर्यो त भनेर सोद्धाखेरि उहाँले म रक्सी खान भन्नुभयो भन्ने कुरा आयो नि। अरूले रक्सी खाएको देखेर फलाना रक्सी खा भन्नुभयो र बरु आफ्नै उदाहरण दिनु पऱ्यो भनेको गर्नुभएको कृष्णले त्यो महानतालाई बुझ्न सकेन, कसैले बुझ्न सकेन कृष्णप्रसाद भट्टराईलाई।
आफैलाई व्यङ्ग्य गर्नुभयो हो, किनभने सिधा शब्दमा मात्रै मान्छेहरू गए।
त्यस्तै अब मैले चाहिँ के थियो भने मेरो कुलिङ पिरियड राख्नुपर्छ भन्ने थियो। यो अझ म त लोकसेवाको पनि 6 महिना, 1 वर्ष र 6 महिना गरेर पुर्याउनुपर्छ भन्ने थियो, त्यो भएन, हामी सहमति गऱ्यौँ। त्यसले गर्दा यङ जेनेरेसनहरू जाँच दिनबाट वञ्चित हुन्थे, त्यसलाई पनि हामीले गर्न सकेनौँ। कतिपय फेरि पनि भने करार, डेली वेजेस र अस्थायीलाई जुन हामीले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्न नसकेका त्यत्तिकै दुःखी छु म। सुब्बाहरूको आँसुको नासुको आँसु भन्ने थियो, त्यो बारेमा हामीले सम्बोधन गरेनौँ, यावत कुरा थिए। तर एउटै कुरामा खुसी म के थिएँ भने धेरै वर्ष पछाडि यो विधेयक संविधान पछाडि सबभन्दा महत्त्वपूर्ण विधेयक थियो, हामीले ल्याएर बरु भोलि संशोधन गरौँ, केही गल्ती कमजोरी छन् भने मूल स्पिड बाहिर नजाओस् भन्ने हाम्रो चाहना हो। हामीले हेर्नुहोस् एउटा मान्छे अनुमान योग्य किसिमले सरुवाको व्यवस्था गरेका छौँ, जताभावी गर्ने अन्त्य गरेका छौँ। काठमाडौँमा एउटा सहसचिव 1 वर्ष बस्यो भने त्यसले अनिवार्य हुम्ला जुम्ला दरबन्दी भए ठाउँमा त्यहाँ जानै पर्ने, हुम्ला जुम्लामा बसेकोले सुगम ठाउँमा आउनै पर्ने, कबाट घमा, घबाट गमा, गबाट खमा, खबाट कमा आउने व्यवस्था गरेका छौँ। अटोमेटिक सिस्टम गरेका छौँ। यो उपलब्धिमूलक छ। स्थानीय तह र प्रदेशमा 10 वर्षसम्म सङ्घबाटै प्रतिनिधि पठाउने अथवा प्रमुख प्रशासकीय अधिकृत र सचिवहरू पठाउने, तर सचिव एक पुष्ट मन्त्री परिषदको कार्यालय प्रदेशमा पठाइदिने, उसले यताउति गर्ने व्यवस्था गरेका थियौँ। यसले गर्दा सङ्घ र प्रदेशको हाम्रो सम्बन्ध पनि निरन्तर गाँसिरहन्छ। अहिले हामी सबै कुरा मेच्योर्ड भएका छौँ न भनेर त्यो पनि हामीले गरेका छौँ। भरे हाम्रो अधिकार खोसियो भन्ने होइन, अझ मेच्योर्ड भएर जाउँ न भन्ने हाम्रो चाहना थियो। धेरै पोजिटिभ काम गर्दा गर्दै पनि यो एउटा दुर्घटना भएको छ। अब यसलाई राष्ट्रिय सभाले सच्याइदियोस् भनेर अनुरोध पनि गर्न चाहेँ र यसमा सबै पोलिटिकल पार्टीलाई एमाले काङ्ग्रेस नबनौँ, माओवादी नबनौँ, मुलुकका लागि काम गरौँ भन्ने मेरो धारणा छ।
अब यहाँले सबैप्रति एउटा सद्भाव पनि राख्नुहुन्छ, तर यहाँलाई जसरी मान्छेहरूले एकदमै धेरै आलोचना गरेको देखिन्छ, खास गरेर अब सामाजिक सञ्जालमै यहाँको लागि अन्तर्वार्तामा केही प्रश्नहरू सोध्नुभन्दा होइन त्यो पार्टी त्यो समितिको सभापति मात्रै किन नि, सांसदैबाट राजीनामा गर्नुहोस् भनिरहेछन् मान्छेहरूले।
होइन, कसैलाई लाग्दो हो, म फेरि पनि अनुरोध गरेँ, मैले त्यस्तो संसदबाट राजीनामा गर्ने खालको कुनै अपराध गरेको भए त्यो पनि म नाइ भन्दिनँ। म अपराध गरेको भएदेखि म तयार छु, तर म तपाईँहरूलाई अनुरोध गरौँ, यसमा पनि मैले एउटा इथिक्स नलिएको भए राजीनामा गर्नुपर्ने भन्ने काहीँ थिएन।
तयारै हुनुहुन्थ्यो।
दोषी प्रमुख दोषी यही हो भनेर यसैका गल्तीका कारणले यो भएको, लेख्न यसैले लगाएको हो, यो चाहिँ बाहिर बस्यो अरूलाई ढाँटो भन्ने काहीँ प्रमाण भएको भएदेखि कति राम्रो हुन्थ्यो होला। तैपनि मैले त एउटा नैतिकता देखाएँ। त्यो जो साथीले मलाई संसदबाटै राजीनामा दिनुहोस् भन्ने साथी हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, मेरा न हिजोका कर्मका बारेमा तपाईँलाई जानकारी रहेछ न आजको कर्मको बारेमा। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जसले भनिरहनु भएको छ तपाईँ जत्तिकै महान त हुन सकिन होला, तर मेरो इथिक्स बेच्ने काम मबाट कहिले हुँदैन र त्यो धारणामा तपाईँलाई विश्वास दिलाउन पनि चाहन्छु।
केशव खनालले सोध्नु भएको रहेछ यहाँले अब सांसद पद के गर्नुहुन्छ त भनेर सोध्नुभयो,
हुन्छ, खनालजीलाई पनि म भेटौँला, अझ मेरै मतदाता भइदिएदेखि उहाँलाई फेरि पनि मलाई मतदान गर्नुहोस् र तपाईँका इच्छाहरू के के छन् पुरा गर्न लाग्छु भनेर।
फेरि पनि पुरा गर्नुहुन्छ भने। अर्को एकजना हुनुहुन्छ हर्क सियाद लेख्नुभएको, सैयद लेख्नु भएको रहेछ, सभापति पदको दुरुपयोग गरी जिम्मेवारी लिने मात्रै त भएन, तर जेल जाने किसिमको अपराध नगर्नु भएको होइन र भनेर।
तपाईँलाई कानुनको बारेमा कति ज्ञान छ, को कुन केसमा जेल जान्छ, को कुन केसमा अपराधमा अपराधीकरण हुन्छ भन्ने कुराको जानकारी यहाँलाई भइदिएदेखि त्यो चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्थेँ।
अर्को चाहिँ उद्धव खड्काले पनि सोध्नु भएको छ, माधव दाहाल दुईजनाले, सांसद भएको मान्छे त्यो पनि राज्य व्यवस्था समितिको सभापति अर्काले फसाएको हो भनेर भन्दा पदीय जिम्मेवारीको कुरा आउन्न भन्ने
मैले फसाएको पनि भएन, मेरो विश्वासमाथि घात भयो भने मैले र उहाँलाई अर्को पनि अनुरोध गरेँ, यो मैले मात्र पारित गरेर हुने थिएन, त्यही कुरा समग्र सांसद एउटा मात्रै हर्कजीकैको साथीकै जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद तपाईँ जस्तै म जस्तै कसैले यी 275 जना मध्ये कसैले हेरिदिएको भए पनि यो समस्या आउँदैन थियो।
विश्वास भन्नुभयो।
कहिलेकाहीँ यस्तो आँखा नपुगेको हुन्छ,
यति धेरै मान्छे भएर पनि कसैको पनि आँखा नपर्ने।
आँखा पुगेन। अब म त्यति अनुरोध गरेँ, म कसैको आलोचना, उहाँहरूको पनि आलोचना गर्न चाहन्न, उहाँहरूको पनि चाहना अझ राम्रो बनोस्, अझ जिम्मेवारी वहन गर्ने पद्धतिको विकास होस्, अझ तपाईँहरू जिम्मेवारी भएर प्रस्तुत हुनुहोस्, यसो भन्दा चाहिँ तपाईँहरूमा अझ जिम्मेवारी वहनको मुद्दा बढ्छ भनेर उहाँहरूले सुझाव दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि अर्को एकजना हुनुहुन्छ कृष्णप्रसाद प्याकुरेल, उहाँले चाहिँ रामहरिज्यू तपाईँलाई यो काम गर्न बाध्य पार्नेको नाम भनिदिनुहोस् न भनेर,
अब बाध्य पार्ने मैले फेरि पनि भने, मैले थाहा पाएर यो काम फलानले गरौँ भनिनँ, मेरो कारणले बाध्य मलाई पारेको पनि होइन, तर हामीले जसलाई कानुन लेख्ने अधिकारको जिम्मा दियौँ, फेरि भने सङ्घीय मामिला मन्त्रालय, कानुन मन्त्रालय र मेरै सचिवालय जसले बसेर जस्तो दुरुस्त हेरेर पार्नु पर्यो त्यो नपारेको भर त्यही कमजोरी भएको न हो। तर त्यसैका कारण राजीनामै गर्नु पर्यो।
त्यसै कारण राजीनामै गर्नु पर्यो,
मैले भने तर त्यो जिम्मेवारी फेरि पनि भने म जननिर्वाचित प्रतिनिधि हुँ, सबै कानुनका दफाको बारेमा मलाई जानकारी नहुन पनि सक्छ। 1583वटा त संशोधन प्रस्ताव थिए, 173 जना मान्यले हाल्नु भएको थियो, एउटा ठेली नै थियो। प्रत्येक शब्द शब्द मैले वास्तवमा हेरिनँ होला, तर कसैले पनि हेरिदिनु भएन। मैले जिम्मेवारी एउटा लिएँ, अब अरूको जिम्मेवारी कति हो, सबैले जिम्मेवारी लिइदिएँ, म सबैलाई धन्यवाद भन्थेँ।
आफ्नो भागको जिम्मेवारी लिनु पर्यो। अनि उत्तम शिवाकोटीले लेख्नु भएको रहेछ, गल्ती गर्यो राजीनामा दियो सकियो, कङ्ग्रेसमा जालझेल नगरी जनताको लागि काम गर्ने नेता कम हुन थालेकै हुन् त भनेर सोध्नु भएछ।
म तपाईँहरूले यो न जाल थियो न झेल थियो, एउटा त्रुटि भएको थियो, कोहीबाट भएको थियो, त्यसको जिम्मेवारी मैले लिएँ भनेपछि तपाईँहरूले मलाई पनि हेरिदिनुहोस् न भनेर अनुरोध गर्न चाहेँ।
अब अलिकति यो प्रसङ्गबाट थोरै बाहिर जाउँ। पार्टीको महाधिवेशनको चर्चा छ, अब के हो यहाँको योजना चाहिँ पार्टी महाधिवेशन?
अब पार्टी महाधिवेशन हाम्रो हुन्छ र अहिले वर्तमान सभापति अब विधानतया सभापति उठ्न नमिल्ने हामीले विधानमा उल्लेख गरेका छौँ। धेरै साथीहरू दौडमा हुनुहुन्छ, म पनि पदाधिकारीको एउटा आकाङ्क्षी हुँ, तर साथीहरूसँग सल्लाह गरेर कुन पदमा ठिक हुन्छ, सरी, साथीहरूसँग सल्लाह गरेर कुन पदमा ठिक हुन्छ त्यही गर्छु। म पदाधिकारीभित्रै कोसिस गरिरहेको छु, सबैसँग सल्लाह गरेर गर्छु।
पदाधिकारीमै कोसिस गर्ने
फेरि मैले आजै फलानु पद मलाई दिनु पर्यो, म फलानाको दाबी भन्न, बागमतीमा धेरै पानी बग्नै बाँकी छ, अझै 1-1.5 वर्ष बाँकी छ काङ्ग्रेसको अधिवेशन हुन। त्यो बिचमा साथीहरूसँग सल्लाह गरौँला, मन मिल्ने नेतृत्वसँग सल्लाह गरौँला, सबैलाई ब्यालेन्स कसरी गरेर हेर्न सकिन्छ। म फेरि ग्रुप भनेर एकदम बाइपास भएर यसलाई चाहिँ लिमिटेड नै गर्नुपर्छ, सक्नुपर्छ, अर्कोलाई ल्याउनुपर्छ होइन। क्षमता, योग्यता राम्रा मान्छेहरू, हाम्रा नभए पनि राम्रा मान्छेहरू सबैबाट आउन्, जसले पार्टीको बारेमा चिन्ता गरून्, देशको बारेमा चिन्ता गरून्, सङ्गठनको बारेमा आउनु। हाम्रा भन्दा राम्रा चाहियो, परिश्रमीभन्दा परिकर्मी चाहियो, काम गर्ने चाहियो कान भर्ने भन्दा। यो तिन चारवटा कुरालाई ध्यान दिएर अगाडि बढ्छु।
भनेपछि यहाँले आफ्नो पार्टीमा चाहिँ कोही धेरै नजिक कोही धेरै टाढा छैन, सबैसँग समदुरीमै हुनुहुन्छ,
म कहिलेकाहीँ त्यसको बेफाइदा पनि छ, तर म होला मैले मनपर्ने नेतृत्व छन् किन नहुने, तर त्यही कारणले म अरू चाहिँ सकियो न उहाँ मात्रै बचोस् भन्ने पक्षमा चाहिँ जान्न।
बेफाइदा पनि छ। अनि अब दुईजना त युवाहरू अघिल्लो महाधिवेशनमा महामन्त्री नै भएर आउनुभयो, यहाँले आफूलाई पनि एउटा पदाधिकारी भनेपछि अलि माथिल्लै तहमा राख्नु भएको छ कि?
अब म होइन उपसभापति मेरो दाबी हुँदैन, त्यसपछि सभापति उपसभापति हुँदैन, त्यसपछिका पदमा सल्लाह गरेर म अगाडि बढ्छु।
अनि अब शेरबहादुर देउवा त उम्मेदवार बन्नुहुन्न होला होइन, अब को हुनुपर्छ त अबको सभापति, यहाँलाई के लाग्छ?
मैले भने धेरै साथीहरूले अहिले घोषणा गर्नुभएको छ, डाक्टर शेखर कोइरालाले गर्नुभएको छ, गगन थापाले गर्नुभएको छ, पूर्णबहादुर खड्काले गर्नुभएको छ, गोपाल मान्दाई हुनुहुन्छ, विमलेन्द्र निधि, शशाङ्क कोइराला अनि कृष्ण सिटोलाहरूले गर्नुभएको छ, प्रकाश मान सिंहले गर्नुभएको छ।
गगन थापा पनि छन्, गोपालमान श्रेष्ठ हो, प्रकाश शरण महतले हो।
अब साथीहरूको अन्तिमसम्म कसले खुट्टा टेक्छ हेरौँ। हामी पनि अब सबैको नाडी छामौँ न, हामीले पनि छाम्नुपर्छ, उहाँहरूले पनि छाम्नुपर्छ र पार्टी पनि चल्नु पर्यो। हेर्नुहोस्, उम्मेदवार भएर मात्र हुँदैन। अब हामीलाई झन् ठुला च्यालेन्जहरू आएका छन्। यो मुलुक अब हेर्नु समृद्ध बनाउनका लागि भाषण गरेर मात्रै पनि हुँदैन।
काम पनि गर्नुपर्छ, नेतृत्व पनि त्यत्तिकै पाएको जिम्मेवार, पाएको भनेको मतलब काम गर्न सक्ने क्षमतावान, भोलि सबैसँग यी यहाँ पञ्चायतले नकुटेर घाउ छ भनेर देखाएर मात्र हुँदैन, अरूका कुरा बुझ्न सकोस्, आफ्ना कुरा राख्न सकोस् र त्यसलाई समायोजन गरेर प्रतिपक्षसँग पनि डिल गर्न सकोस्, आफ्ना साथीहरूलाई पनि बचाउन सकोस्, यो खालको नेतृत्वलाई सहयोग गर्छु।
यहाँको कुनै चोइस होला नि?
मैले अहिले सबैले डिक्लेयर गरिसकेका छैन, पहिला डिक्लेयर त गरौँ।
अहिले यति डिक्लेयर भएका मध्येबाट
अहिले मैले भने त अहिले सबैले डिक्लेयर गरिसकेका छैनन्। अहिले मैले भने नि सबै यति मध्ये आकाङ्क्षा राख्नु भएको छ, त्यही होइन, अलि आँटिलो काम गर्न सक्ने, पार्टीको निष्ठा आस्थालाई ठाउँमा पुर्याउन सक्ने, निष्कलङ्क राम्रो व्यक्तित्व नै जाओस् भन्ने हाम्रो धारणा।
जसले खुट्टा टेक्न सक्छ भनेपछि अहिलेको अब परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, शेरबहादुर देउवाको पत्नी पनि हुन्छ आरजु राणा देउवा, उहाँको पनि बोली धेरै बिक्छ होइन। अब साझा धारणा चाहिँ अब सभापतिसँग मिल्दो खालको हुन्छ कि अलि फरक हुन्छ यहाँको?
सभापतिसँग समन्वय त गर्छु म,
गर्नुहुन्छ। अहिलेको सभापतिज्यूले भनेको तर्फ नै जानुहुन्छ?
होइन, उहाँसँग समन्वय गर्छु। उहाँले पनि अहिलेसम्म बोल्नु भएको छैन। हाम्रो सभापति नबोलेरै सफल हुनुभएको छ। अलिक छिटो बोल्दाखेरि त्यसको परिणाम फेरि कहिलेकाहीँ उल्टो पनि आउन सक्छ। मैले पनि कुलिङ पिरियडको बारेमा सुरुदेखि बुरुक बुरुक नउफ्रियो भए बा यति मेरा विरुद्ध लाग्दैन थियो कि, त्यसैले मैले पनि केही कुरा सिक्नु छ, अलिकति सिक्नुपर्ने छ।
लाग्दैन थिए। अब चाहिँ रणनीति अलिक परिवर्तन गर्ने। अनि अब पार्टीमा त अब काङ्ग्रेसमा एकदमै तिगडम चल्छ भन्छन् होइन। अब संस्थापन इतर समूहले भेलाहरू पनि बोलाइराखेकै छ, संस्थापन समूहले आपत्ति पनि जनाइराखेको छ। सायद पार्टी जीवन भनेको यही होला होइन?
अब यो इतर र भित्र भन्नु हुँदैन, मैले अघि पनि भने, अब हामी हेर्नुहोस् गुटको भन्दा पनि जुटको राजनीतिमा लाग्नुपर्छ।
हजुर।
सबैलाई विश्वासको वातावरण र एउटाले अर्कोलाई अविश्वास होइन, यो मेरो गुटको, यो फलानाको गुटको भन्ने होइन, यो काङ्ग्रेसको अथवा प्रजातन्त्रवादी मुलुकको मान्छे हो भन्नुपर्छ। हामीले कहिलेकाहीँ हेर्नुहोस्, अहिले कहिलेकाहीँ हामी संसदमा नै सत्ता पक्ष प्रतिपक्ष भन्छौँ नि, कहिलेकाहीँ देश पक्ष पनि हौँ क्या, सधैँ सत्ता पक्ष र प्रतिपक्षको मात्रै कुरा पनि गर्नु हुँदैन, मुलुक पक्ष भएर पनि हेर्नुपर्ने हुन्छ। पार्टीभित्र पनि गुटको मात्रै होइन, जुटको, कसैलाई विश्वास तपाईँले अर्को साथीको चित्त काहीँ बुझेको रहेन भने आफूले कन्भिन्स गर्नु भने उहाँ पनि त आउनु हुँदैन नि। त्यसैले त्यसलाई चाहिँ भित्रैमा पुर्याउनुपर्छ भन्ने पक्षमा म चाहिँ जान्छु।
तर अब काङ्ग्रेसमा चाहिँ अब प्रतिपक्षमा हुँदा अथवा क्रान्ति गर्दा त्यतिखेर जस्तो खालको हार्दिकता थियो त्यो चाहिँ सत्तामा गएको बेलामा चाहिँ हुँदो रहन्छ।
त्यो अलिअलि हुँदो रहेछ। के भने सत्तामा बस्ने साथीहरूले म पनि यो ग्राउन्डबाटै त्यहाँ पुगेको हुँ भन्ने मैले बिर्सिएँ भनेदेखि बाहिर भएका साथीहरू रिसाउँदो रहेछ। सत्तामा पुगेपछि उहाँहरूलाई के हुन्छ भने मैले त यो दाइजो नै पाएको प्य नै हो, यो देख चाहेका भन्ने धारणाको विकास हुँदो रहेछ। अनि त्यो सङ्गठन गर्नेले चाहिँ म पो सङ्गठन गरेर यो ठाउँमा उनीहरू पुगे त मलाई चाहिँ नहेर्ने भन्ने धारणा बिल्दो रहेछ। यसलाई म्याचअप गरेर मिलाएर लिएर जानुपर्छ।
अलिकति अब सरकारका कुरा पनि गरौँ होइन।
गरौँ।
अब काङ्ग्रेस सरकारमा सहभागी भएको 13 महिना भयो, कस्तो छ त अनुभव? काङ्ग्रेसको पर्फर्मेन्स कस्तो छ?
कसैको पनि यो मन्त्रीका कारणले वा वा भो भन्ने वातावरण अहिले सबैले, म यो र त्यो भन्न चाहन्न, वाह क्या राम्रो गरियो, यसले गर्दा चाहिँ काङ्ग्रेसको पनि सान भयो, सरकारकै सान भयो, देशको सान भयो भनेर कसैले पनि गर्न सक्नु भएको छैन। भलै आफ्नो क्षमता योग्यता अनुसार सबैले मेहनत गर्नुभएको होला, तर देखाइने गरी छैन। केही कुरा राम्रा पनि छन् अब गर्न सक्नेले। अब मैले फेरि फलानाको चाकडी गरौँ फलानाको गरेर भन्ने छ। हाम्रो परराष्ट्र नीतिलाई एक आपसमा अलिकति नजिक ल्याउने र सबै मिलाएर लिएर जाने काम भइरहेछ। त्यसका लागि म सरकारका सबैलाई धन्यवाद दिन चाहन्छु। अरू साथीहरूले पनि लागिरहनु भएको छ। प्रधानमन्त्री पनि अब नगरौँ भन्ने त छैन होला, तर कहाँ मिलेको छैन, के नमिलेको हो त्यसलाई मिलाएर लानै पर्यो। अलि आसक्ति अब अलिकता केही न केही काम गर्नुपर्छ भन्छ नि। गाडीको गियर परिवर्तन गर्नुपर्छ भने गियर परिवर्तन, एक्सिलेटर पनि दरै बनाएर लिएर अगाडि बढ्नुपर्छ।
अब काङ्ग्रेसका मन्त्रीहरू त प्रधानमन्त्री अति नै बढी हाबी हुनुहुन्छ, काम गर्न सकिएन भन्ने पनि आवाज उठ्छ बेला बेलामा है।
त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन। विश्वास लिनु पऱ्यो प्रधानमन्त्रीको, आफूले पनि विश्वास दिलाउनु पऱ्यो। काम गर्न सकिनँ भने बरु सकिनँ भने प्रधानमन्त्रीसँग पनि कन्फ्लिक्ट छ भने भन्नु पऱ्यो, म तपाईँको कारणले काम गर्न सकिनँ, म काम गर्न आएको हुँ, नभए छोड्छु भन्नु पऱ्यो नि। त्यो लुते कुरा गरेर कहाँ भएर
तर अब पार्टीको सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्रीसँग अत्यन्तै बढी नतमस्तक हुनुहुन्छ भन्ने छ। अब त्यो स्थितिमा एउटा मन्त्रीले कसरी राय बजाएर कुरा गर्नु होला?
होइन, पार्टी सभापतिसँग पनि गएर भन्नु पऱ्यो, यो कुरा चाहिँ मलाई प्रधानमन्त्रीले भनेको कुरा चित्त बुझेन, हजुर मार्फत भन्ने हो कि म आफू भनौँ, यो कुरा चाहिँ मेरो आफ्नो स्ट्यान्ड छ, म प्रधानमन्त्रीज्यूसँग म आफै भनौँ कि हजुरले भनिदिने भनेर। शेरबहादुर देउवा नबुझ्ने होइन नि, कहिलेकाहीँ गएर कुरा गर भने तपाईँको पार्टीमा पो त यार जे भन्नु त्यही मान्छे, मेरो पार्टीमा त मलाई कुट्नै खोज्छन्, कहाँ हुन्छ, गर्नु पऱ्यो नि भनेर कुरा गर्नुहुन्छ। सहजताका लागि कुरा सुन्ने नेता हो। बरु हेर्नुहोस्, मैले सङ्गत थिएन, अहिले म वास्तवमा अलिकता सङ्गत भएपछि मलाई मनपर्ने नेता मध्ये उहाँ पनि लागेको छ।
अनि मङ्गलबार मात्रै प्रधानमन्त्रीले काङ्ग्रेस संसदीय दलको नेता फेर्नलाई 12 जना सांसद पुगेका छैनन् भनेर बोल्नुभयो होइन।
पुगेन छन्
यसको अर्थ चाहिँ काङ्ग्रेसमा पनि प्रधानमन्त्री त अलि बढी नै हाबी हुनुभएछ है के हो?
होइन। प्रधानमन्त्री के हो भने अब कसलाई दलको नेता परिवर्तन गर्न मन छ थाहा छैन, तर अहिले होइन, अहिले काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा नै हुनुहुन्छ, अहिले खाली छैन, परिवर्तन गर्न कोही लागे जस्तो मलाई लागेको छैन।
हो, उहाँले सूचना पाउनुभयो क्या? अनि 84 पछि चाहिँ अब एमाले कि काङ्ग्रेस त्यस्तो भएन भने काङ्ग्रेस एमालेकै सरकार बन्छ कि अथवा अरू केही भएर भन्नुभयो कि, अब यो खालको एउटा विवाद।
अब अहिले होइन, प्रधानमन्त्रीजीको पनि आजको प्रतिबद्धता हेर्दाखेरि 84सम्म हामी यो गठबन्धनले एकदम दह्रो बनाएर जान्छौँ, त्यतिखेरको परिस्थिति हेरेर अरू कुरा गर्छौँ भने जस्तो लागेको छ। 84 पछिको हकमा हामी पार्टी आफ्नै छ, एमाले आफ्नै बाटो छ, काङ्ग्रेसको आफ्नै बाटो र पाटो छ। हामी कतिपय कार्यकर्ता एमालेसँग कम्पिटिसन होला, कतिपय काङ्ग्रेसको एमालेको काङ्ग्रेससँग होला। हामीले त्यसलाई पनि टाढा राखेर अहिले मुलुकका लागि लोकतान्त्रिक पद्धतिका लागि स्थायी सरकार हुन सकेन, अलि कामयाबी कुराहरू गर्न सकिएन, त्यसैले यसलाई दिगो बनाएर लैजाउँ भन्ने हाम्रो चाहना छ। फेरि कहिलेकाहीँ हेर्नुहोस्, साना दलहरूका नाउँमा पनि सत्तामा जाँदाखेरि राम्रो कामभन्दा बाहिर वाइवाइ गर्ने तर केही नदेखिने कामहरू मात्रै भएका छन्। हामीले पनि अहिले कतिपय गर्न सकेका छौँ न, हामी क्षमा पनि माग्नुपर्छ जनतासँग। जुन स्पिड अनुसार अब मुलुकको अर्थतन्त्र यही छ, हेर्नुहोस् आर्थिक अवस्था यही छ, लोन अहिले 60 26-27 खरब रुपियाँ हामी लोन लिने अवस्थामा छौँ, त्यो पनि तिर्नुपर्ने छ। हामीले बनाएका एयरपोर्टहरूमा प्लेन नचल्ने अवस्था, भैरवा र तपाईँको अरबौँ पैसा खर्च भएको ठाउँमा भैरवा र रूपन्देहीमा त्यस्तै छ। युवाहरू सबै विदेश गइरहेका छन्, विदेशबाट हामीले गालीका वर्षाभन्दा पाउन सकेका छैनौँ। कमसेकम यही देशमा केही गर्न सकिन्छ, जहाँ भूमि छ, जङ्गल छ, जमिन छ, सबै छ, जल छ, त्यसलाई उपयोग गर्न सक्ने यति राम्रो सुन्दर भूमि, यसलाई प्रयोग गरौँ भनेर केही दृष्टिकोणसहित आयो भने यी हामी केही गर्न सक्छौँ। र यिनै पोलिटिकल पार्टी जनताका बिचमा हिजो परीक्षण भइसकेका पार्टी यिनीहरूले नै गर्न सक्छन् भन्ने धारणा भयो भने काङ्ग्रेस र एमाले मिलेर गएको फाइदा हामीलाई नै हुन्छ र यिनै पार्टीहरू अगाडि आउँछन् भन्ने विश्वास मैले लिएको छु।
एक्ला एक्लै गयो भने अलिक गाह्रो पर्छ भन्ने महसुस त गर्नुभयो होइन,
होइन, अहिलेसम्म त्यस्तो देखिँदैन। सबैले आँट गरौँ न, एक्ला एक्लै नै जाउँ न, अरू बेला गए पनि चुनावको बेला आँट गर्दाखेरि जनताले जसलाई विश्वास गर्छन् त्यसलाई त स्वीकार्नै पर्छ।
तर चुनाव पछाडि चाहिँ फेरि सँगै जानुपर्छ भन्ने।
अब यो हाम्रो एउटा पद्धति छ। म चाहिँ के छ भने प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित होस् भन्ने पक्षको मान्छे हुँ। पहिला पनि सकिएन, बरु तिनै सिटमा समानुपातिक राखौँ। राष्ट्रिय सभा चाहिँ तपाईँको पूर्ण समानुपातिक राख्दा पनि हुन्छ। यसको मतलब फेरि दलित, जनजाति, महिला, पिछडिएको वर्गले पाएका अधिकारहरू खोज्न खोजे होइन, उहाँहरूलाई स्थापित गर्दै प्रत्यक्ष प्रतिनिधि सभा भयो भने त्यसको फाइदा हुन्छ। कमसेकम जनताबाट निर्वाचित प्रतिनिधिहरू जो आए पनि बरु दलितको ती राखौँ, महिलाको ती राखौँ, मधेसको ती राखौँ, पिछडिएको वर्गको ती राखौँ, त्यसलाई एउटा प्रत्यक्ष प्रतिनिधि सभा गरौँ, राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाउँ र कोही छुट्यो भने त्यसमा लाने व्यवस्था गरौँ। बुद्धिजीवीहरू, क्षमतावानहरू, दलितहरू, महिलाहरू अथवा कोही खसारेहरू छुट्यो भने त्यसलाई त्यहाँ लैजाउँ, यसलाई यो व्यवस्था गरेर बरु यसलाई 200, मेरो चाहिँ व्यक्तिगत धारणा प्रतिनिधि सभा राष्ट्रिय सभा 100 जनासम्मको पुर्याउँ, प्रतिनिधि सभा 240 बनाउँ भन्दा अथवा पहिलेकै 205 बनाउँदा पनि हुन्छ। 305 को संसद बरु प्रदेशलाई अलि सानो बनाउँदै लैजाउँ। हेर्नुहोस्, प्रदेशमा समानुपातिक प्रतिनिधित्व पनि त्यसै गरी गरौँ, समानुपातिक भनेर फाल्टै प्रतिनिधित्व नगरौँ। प्रदेशमा मन्त्रीको सङ्ख्या प्रत्येक प्रदेशमा मुख्यमन्त्री एउटा र चारवटा मन्त्रीभन्दा नबनाउँ, नभए पार्टी पनि फुटाउने, पदका लागि मन्त्रालय पनि फुटाउने, साथीहरूबिच जुताजुत हुने, अनि कार्यकर्ता मात्रै भरण पोषण गर्ने व्यवस्था भयो भन्ने भान दिन सकियो भने त्यो राम्रो हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्छ।
अनि अब एमालेबाट मन्त्रीमा सहभागी भएका, मन्त्रीमण्डलमा सहभागी भएकाहरूले काम गरेनन् भनेर प्रधानमन्त्रीले हेरफेर गर्न खोजिराख्नु भएको छ। काङ्ग्रेसको चाहिँ सहयोग भएन भन्ने छ।
होइन, अब प्रधानमन्त्रीले यो कुरा हाम्रो पार्टी सभापति र सबैसँग बसेर, हाम्रो एउटा संयन्त्र पनि छ एमाले र काङ्ग्रेसको, संयन्त्रसँग बसेर यसलाई समाधान गर्नुपर्छ र यो विवादको विषय बनाउनु हुँदैन। प्रधानमन्त्रीलाई काम गर्ने वातावरण मन्त्रीबाट भएन भने त प्रधानमन्त्रीलाई गाह्रै हुन्छ नि।
भनेपछि काङ्ग्रेसले चाह्यो भने काङ्ग्रेसले प्रधानमन्त्रीलाई सहयोग गर्नलाई, हेरफेर गरिदिनलाई मद्दत गर्न सक्छ।
अब मसँग अहिलेसम्म त्यो कुरा भएको जानकारी छैन, तर सहमतिमा सबै कुराहरू हुन सक्छन्।
अब एउटा जाँदा जाँदा एउटा प्रश्न चाहिँ, अब काङ्ग्रेस र एमालेको यो सरकार छ होइन, उहाँहरूले एउटा समय आएपछि हामी प्रधानमन्त्री पद चाहिँ हस्तान्तरण गर्ने भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त किस्तीमै राखेर हस्तान्तरण गर्छु भन्नुभएको छ होइन, के हो त हस्तान्तरण गर्नुहुन्छ?
दिन्छु
केही केही मान्छेहरूले त फेरि भन्छन् कि उहाँको त्यो नेचरै होइन, उहाँले फिर्तै गर्नुहुन्न भन्ने।
होइन होइन, म यति भने राजनीतिमा सधैँ अविश्वासको खडेरी, इमान्दारिताको खडेरी, झुट बेइमान मात्रै सबैले गर्छन् भन्ने अन्त्य गर्नु पनि जरुरी छ। मलाई विश्वास छ केपी शर्मा ओली यसचोटि त्यो बाटोमा जानुहुन्न, सहमति अनुसार अगाडि बढ्ने विश्वास मैले पनि लिएको छु।
अब यस्तो परिस्थितिमा पनि आएर कुरा गर्नुभयो होइन, आजै राजीनामा गरेको छ, त्यही पनि उज्यालो अनुहार लगाएर कुरा गरिराख्नु भएको छ, थप त अरू केही छैन नि।
मलाई एउटा खुसी नै लागेको छ, मैले हाँसी हाँसी राजीनामा दिन्छु भनेको थिएँ, तपाईँसँग पनि हाँसी हाँसी अन्तर्वार्ता दिएँ, सभामुखलाई भेटेँ।
हाँसी हाँसी अन्तर्वार्ता दिनुभयो,
मलाई त्यसमा किन्चित केही प्रभाव छैन। मुलुकले मै भने नि मै दोषी रहेछु भने पनि मैले भनेको छु, तर जसले राम्रो काम गर्यो त्यसले सजाय पाउने परिपाटी चाहिँ अन्त्य होस् भन्ने हाम्रो धारणा छ।
यहाँले त इतिहासको उदाहरणै दिनुभयो होइन।
मैले कृष्णजीको पनि दिएँ, अरू पनि दिएँ, भीमसेन थापाहरू धेरै कुरा भने।
रवि
अब गणेश माझीले प्रधानमन्त्री छोडेकै पार्टीको कार्यकर्ता हुँ, अघि नै भने सुवर्ण शमशेरको त्यत्रो नेपालमा लगानी भएको छ होइन, आफ्नो सम्पत्ति सारा गरेर पछि उहाँका सन्तानको हालत के भयो देखिहाल्नुभयो लोकतन्त्रका लागि। कृष्णजीले भन्नुहोस् अन्तिम समयसम्म एउटा छाता सुराही र एउटा कन्तुर लिएर बालुवाटारबाट निक्लिनु पर्यो र उहाँका नाउँमा दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि काहीँ एक जमिन र एक तपाईँको पैसा खाताहरू पनि ब्याङ्क खाताहरू फेला परेनन्। त्यो नेताको कार्यकर्ता हुँ म। मलाई चिन्ता पिर यो लोकतन्त्र दरोस्, नेपाली जनताले नेतालाई सराप्ने पद्धति पनि अन्त्य होस् र यसलाई सुख र समृद्धिको नारा मात्रै बनाउने होइन, काम गरेर देखाउने वातावरण होस्, त्यही कामना गर्न चाहन्छु। जसले मलाई माया गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, गाली गर्नेलाई पनि धन्यवाद, मलाई सुध्रिने बाटो त प्रदान गर्नुभएको उहाँहरूलाई पनि धन्यवाद भन्छु।
हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद रामहरि खतिवडाज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन रामहरिज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षका लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउन सक्नुहुनेछ।
Thank you, thank you.
हवस् त, अर्को साता नयाँ विचार र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।